यति हो कि त्यो कमाइ जेनेरेसन अर्काको पोर्टफोलियोमा देख्नुहुन्छ कि आफ्नो पोर्टफोलियोमा देख्नुहुन्छ भन्ने मात्रै फरक हो। देख्न चाहिँ यो जेनेरेसनले जति सेयरबाट कुनै जेनेरेसनले कमाउन्न र हाम्रो र हामीभन्दा तल्लोको जेनेरेसनले जति गोल्ड एन्ड सिल्भरबाट कुनै जेनेरेसनले कमाउन्न। यति नै
साह्रै साह्रै मिठो कुरा।
होइन, नरेनजीलाई म अझै थप एउटा दिन्छु।
दिन्छु म।
होइन, नरेनजीलाई म अझै एउटा थप दिन्छु।
हजुर।
नरेनजी, तपाईँले चाहिँ आफ्नो पैसाबाट अहिले गर्नुभएको रहेछ, पहिला त भन्नुभएको थियो मैले गरेको छैन भन्नुभएको थियो, अहिले त म पनि तपाईँकै कुरामा आएँ, आफ्नो गरेको छु, अब थप हाल्न चाहन्छु भन्नुभयो, जग्गा घरहरू हाल्न चाहन्छु भन्नुभयो। मान्यौ तपाईँको घर जग्गाहरू चाहिँ, घरहरू चाहिँ अब यो किनारमा 20 मिटरमा परेको छ भने त्यहाँ ब्याङ्क अफिसर जान्छ, त्यो इभ्यालुएट गर्न जान्छ, ब्याङ्क अफिसर भ्यालुएटर जान्छ, तिनीहरूलाई चाहिँ गफ गर्दै गएर गफ गर्दै भुलाएर लाने। तपाईँको मानिलिउँ पहिला चाहिँ खेत थियो, त्यो खेत थियो, अहिले खोला भयो, त्यसले बगाएर लग्यो, तर लाल पूर्जामा त बगाएको छैन, लाल पूर्जा त तपाईँकोमा छ। अनि चाहिँ त्यहाँ जाँदा चाहिँ के भने अब त्यसको छेउको देखाउने के, छेउको, हजुर यही हो मेरो चाहिँ, यही हो, अब अलिकति यता छेउको चाहिँ लगो हो खोलाले भने। अनि भिर पखरा पाएर अनि एकदम हाई टेन्सन लाइन पर्यो मानिलिउँ, तपाईँको जग्गामा हाई टेन्सन लाइन पर्यो रे मानिलिउँ भनी उनीहरूलाई चाहिँ छाता उडाउने, छाता उडाएर दुइटैजनालाई, भ्यालुएटरलाई पनि ब्याङ्कको अफिसरलाई पनि छाता उडाउने, सर हेर्नुहोस् सर अब भनेर यता उता देखाउने, माथि हाई टेन्सन नदेखाउने, छाता उडाउनु पर्छ, राम्ररी छाता
ए देख्छ,
दाइ दाइ
उडाएर।
देख्छ, त्यति मूर्ख हुँदैन नि।
दाइ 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 दाइ, एउटा रोकेँ दाइ, मैले रोकेँ। हाई टेन्सन पऱ्यो भने सरकारले तपाईँलाई चलेको भन्दा पनि अझै थपेर मुआब्जा दिन्छ, अनि किन टेन्सन लिनु पर्यो भने खुरुक्क गऱ्यो नेप्सीमा एउटा कुनै स्टक किने, फेरि त्यसले डबल दिइहाल्छ त।
होइन, त्यहाँ भ्यालुएटर जान्छ नि त, भ्यालुएटर र ब्याङ्कको अफिसर नै जान्छ, लोन अफिसर जान्छ, भ्यालुएटर नै जान्छ, अनि छाता उडाएर लाने क्या, सर हेर्नु गर्मी छ सर, छाता जाम सर भनेर छाता उडाउँदै लाने, छाता उडाउँदै लाने, सर यही हो सर।
अनि दाइ जाडो महिना छ भने नि,
हजुर
जाडो महिना छ भने,
जाडो महिनामा हिटर बाल्दै लाने, हिटर बाल्दै लाने नि।
प्रकाश सर नमस्कार।
छाता उडाउँदै लाने, छाता उडाउँदै लाने, अनि हाई टेन्सन माथि परेछ भने हेर्नुहोस्, नरेनजीलाई त अब ज्ञान गुणको कुरा दिनु, यो दिव्य ज्ञान अन्तर्गत पर्दैन है, यो चाहिँ
जाडो महिनामा नि हुचुक पर्छ सर, तपाईँको स्किन बिगार्छ भन्नु पऱ्यो होइन?
बादल लागेको दिनै लाने।
यो व्यवहारिक हाम्रो दले ज्ञान अन्तर्गत पर्छ।
जाडो महिनामा अलिक धुमिएको बेलामा लाने नि, पानी आउँछ सर, पानी आउँछ सर भन्दै लाने क्या, धुमिएको दिन पारेर।
प्रकाश सर नमस्कार।
होइन, हाम्रो दले ज्ञान अन्तर्गत पर्छ, यो दिव्य ज्ञान अन्तर्गत पर्दैन।
प्रकाश सर, मेरो एउटा प्रश्न।
तैँले नरेनजीले सोध्या भएर मैले चाहिँ पोसिबल अप्सन्सहरू बताइदिएको।
Prakash sir,
अनि त्यसपछि चाहिँ त्यो सकिएपछि चाहिँ त्यो उनीहरू त दिनभरि त बस्ने होइन, त्यहाँ जाने हो, हेर्ने हो, आउने हो। अनि त्यसपछि सर भोक लाग्यो मलाई त सर, आफैले भयो भन्ने क्या, सर मलाई त भोक लाग्यो सर, खाजा साजा अलिअलि खाऊँ न सर भन्ने, खाजा साजा खाऊँ न सर भन्ने, होइन मलाई हतार छ भन्छन्, त्यो ब्याङ्कको म्यानेजरले भन्छ हतार छ, होइन सर अब एकछिन अब आइहाल्यो, अब खाजा खाएर जाम्ला नि त भन्ने 3 बजीतिर बस्ने, डाइरेक्ट बस्ने, डाइरेक्ट बसेपछि अब कति बजे उठिन्छ त उनीहरूलाई थाहा हुन्छ, तपाईँलाई के थाहा, उनीहरूलाई थाहा हुन्छ। बस्न चाहिँ 3 बजीतिर बस्नुपर्छ है, हेर्नुहोस् 3 बजीतिर त्यो काम सकेर बस्नुपर्छ।
Prakash sir,
3 बजीतिर सर मलाई त भोक लाग्यो, आऊ तपाईँलाई भोक लाग्यो तपाईँलाई खाजा खुवाउँछु भन्ने होइन, सर मलाई त अलि भोक पेट अलि उ भएको छ सर, मलाई भोक लाग्छ सर, यसो चिया खाऊँ न सर, चिया खाऊँ न सर भन्ने, चिया खाऊँ न सर भन्ने।
बेलामा नखा ग्यास्ट्रिक हुन्छ भन्ने, बेलामा नखा ग्यास्ट्रिक हुन्छ खुवाउनुहोस्।
बेलामा म अलिक ग्यास्ट्रिकको पेसेन्ट पनि हो अलि हुन्छ।
Prakash sir, यो क्वेसन घुम्यो के, यो धेरै क्वेसन घुम्यो। यो समरीमा के भन्नु खोज्यो भने
मैले तपाईँहरूले फेकेहरूलाई जस्तो चाहिन्छ एन्सर त्यस्तै भन्दैछु, दले एन्सर भन्दैछु, मैले दले एन्सर भन्दैछु।
प्रकाश सर गुड इभिनिङ है। Prakash sir, Prakash sir good evening.
हजुर Good evening. ल Sundarji भन्नुहोस्, Direct सुन्दरजीको सुनिल।
Sundar good evening. यो कुरो के हो भने घुम्यो प्रकाश सर है। यो वास्तवमा जिस्टमा भन्न खोज्यो भने प्रकाश सर, तपाईँले यो मार्केटमा तपाईँको त एउटा मात्र घर छैन, एउटा ठाउँमा मात्र जग्गा छैन होइन। तपाईँको आँट आउँछ कि आउँदैन घर खेत बेचेर स्टक मार्केट नेप्सेमा हाल्ने तपाईँको आँट आउँछ कि आउँदैन?
No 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 not at all at this
कहिले आउँछ भने ल भन्नु।
लुकाउने।
age, no not at
Prakash दाइ,
हो,
all at this age.
Prakash दाईको
finish finish finish.
तर्फबाट म भनिदिन्छु, प्रकाश दाई तर्फबाट म भनिदिन्छु कि यो घर खेत बेचेर नेप्सेमा हाल्ने होइन सर, घर खेत जोड्ने है। अर्को फेरि छ, दुइटा छ भने चारवटा
होइन, मलाई
होइन
बनाउनु।
आवश्यकै छैन क्या त्यो, मलाई आवश्यक
परेन प्रेमजी, परेन। प्रकाश सरको लाइभबाट जान्न खोजेको कुरो यो हो कि कन्फिडेन्स बिल्डअप गर्नु खोजेको क्या हाम्रो नर्मल।
होइन, मलाई आवश्यकै छैन क्या अहिले त्यो। मलाई चाहिने म अझै पनि किन्न पनि सक्छु, अब बेच्न पनि सक्छु। मलाई अहिले घरखेतको खासै चिन्ता छैन।
अब घर खेद्ने के हुन्छ हेर्नु, अब बस्ने घर राख्नु भएन हेर्नुहोस्, आफू बस्ने घर राख्नु भएन।
सुन्नु न प्रकाश के भन्ने रहेछ सुन्नु न, कुनै दिन बस।
ब्याङ्क त टाइलाका गुन्डा हुन्, ब्याङ्क भनेका टाइलाका गुन्डा हुन्। भोलि भाउ घट्यो भने भोलिदेखि सर पैसा हाल्नु, सर मार्जिन हाल्नुहोस् कि हाल्नुहोस् भन्छ, आफ्नो पैसा आउनु पर्यो, फेरि आउनु पर्यो। अब त्यो आउँदैन, अनि त्यसपछि लिलामी गरिदियो भने के गर्ने? टाइलाका गुन्डा हुन् तिनीहरू, आफू बस्ने घर हाल्नु भएन। अब जग्गामा राख्यो भने जग्गामा त एक फेर पहिला चाहिँ त्यो शैक्षिक के इन्डिभिजुअल लोन हो क्यारे, त्यो सर्टिफिकेटको आधारमा दिन्थ्यो। हेर्नुहोस्, सर्टिफिकेटको आधारमा राष्ट्रिय वाणिज्य ब्याङ्कले पहिला लोन चाहिँ दिन्थ्यो। मेरो त्यो राधे राधेको भएको जग्गाको मैले त्यहाँ भ्यालुएटर मलाई अनुभव भएर भने क्या, हाम्रो भ्यालुएटर नि जानुभएको थियो, हाम्रो राष्ट्र ब्याङ्कको अफिसर सर नि जानुभएको थियो। अनि हामीले जग्गा सबै हेरेकै हो क्या। म गएर दुइटैजनालाई पिक गरेर ल्याएर अनि त्यो गरेर धेरै अगाडिको कुरा क्या, एकादशीको कुरा हो नि गरेको। अनि त्यो बेला एप्रुभ पनि भएर अनि त्यो मलाई लोनमा डिस्पर्स गरेको थियो, डिस्पर्स गरेर, तर it was a small amount, small amount, small amount, perhaps 1-2 millions भनौँ न, 1-2 millions, 1-2 millions। अब त्यस्तोमा गरेको थियो। अनि मलाई त्यही बेलामा फेरि मलाई विदेश जानु पऱ्यो। अनि मैले आफैले गएर म यो लोन तिर्छु तिर्छु भन्दा नि अब फेरि पेनाल्टी लाग्यो। किन भन्दा मैले इएमआई तिर्न सक्थिनँ। अनि त्यो म पुरै राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएको, होइन यो इएमआईको कुरा हो, इएमआईमा थियो क्या त्यो चाहिँ, इएमआईको कुरा थियो। किन भन्दा म त्यो बेला गभर्मेन्टको अफिसर पनि थिएँ, गभर्मेन्टकै कर्मचारी थिएँ। मेरो शैक्षिक योग्यताको आधारमा पनि दिँदो रहेछ क्या, फेरि दिन चाहिँ शैक्षिक योग्यताको आधारमा भने नि धितो चाहिँ राख्दो रहेछ, खोज्दो रहेछ। फेरि भन्न धितो चाहिँ खोज्दो रहेछ। त्यो ब्याङ्क पनि सरकारी ब्याङ्कमा कहाँ कमजोर छ र, उनीहरू कडै हुन्छ नि उनीहरू नि, यो मान्छे भाग्यो भने के गर्ने, मैले त यो जग्गा त लिनु पर्यो भन्ने त चाहियो, उसलाई पनि चाहिन्छ। ब्याङ्क पनि त अब यत्तिकै तपाईँलाई पैसा बाँड्न आएका त होइनन्, ब्याङ्क पनि पैसा बाँड्न आएका त होइनन्। अनि त्यो गर्दो रहेछ। अनि म जाने बेलामा चाहिँ मैले तिर्दा मैले 2% पेनाल्टी तिरेर गएको छु।
दाइ नमस्ते, लामो भयो, म बिचमा एउटा प्रश्न राखेँ।
2% पेनाल्टी तिरेर, 2% पेनाल्टी रिमेनिङ अमाउन्टमा 2% पेनाल्टी तिरेर एकैचोटि चुक्ता गरेर, किन भन्दा मलाई जानुपर्ने थियो, अफ्रिका जानुपर्ने थियो। अनि त्यो भएर म त्यसरी गएको छु क्या। त्यो मेरो रियल लाइफ एक्सपिरियन्स भनेको।
दाइ नमस्ते, म त एक महिना पछाडि माथि आएर यसो हल्का दाइले अघि हाँस धेरै।
हो ल सञ्जयजी, के हो तपाईँ त पूर्वाञ्चल हान्न जान्नुभयो अरे त के हो? पूर्वाञ्चल हान्न जान्नुभयो अरे, हान्न जान्नुभयो अरे त के हो?
होइन, यो झापाको मान्छेलाई खाउँ भनेर आएको, झापाको मान्छेलाई खाइदेलान् कि भन्ने डर भइसक्यो दाइ। त्यो भएर अब यहाँ चाहिँ तपाईँको अघिको कुरोमा म धेरै पछाडि बोलेको आज अघिको एउटा साह्रै सान्दर्भिक लागेर त्यसमा थपेको मात्रै। यो तपाईँले भनेको चाहिँ कतिखेर मिल्छ? लोन त दुईचोटि पाइन्छ, मैले देखेको दुईचोटि पाइन्छ। एकचोटि चाहिँ आँखा चिम्लेर पाइन्छ, एकचोटि चाहिँ आँखा खुल्ला गर्दा पनि एकदम गाह्रो गरी पाइन्छ। त्यो अघि दाइले भनेका प्रोसिड्युर चाहिँ आँखा खुल्ला गरेर चाहिँ सबै थोक राख्छु भन्दा पनि छाता ओढाइ ओढाइ गरी गरी गर्नुपर्ने त्यो लोन भयो। एउटा अर्को आँखा चिम्लेर पाइने लोन पनि बताइदिनु पर्दा के हो, कसरी पाइन्छ त्यो आँखा चिम्लेर पाइने लोन? त्यसरी त छाता पनि ओढ्नु पर्दैन।
त्यो पाइने त्यो यो जग्गा घर धितोमा त्यो ब्याङ्कको लोन अफिसर आउँछ आउँछ, हेर्छ हेर्छ तपाईँ, त्यो त्यत्तिकै पाएँ। ब्याङ्क के त्यो तपाईँलाई च्यारिटी हो ब्याङ्क भने? उसले ब्याङ्कको लोन अफिसर भने ऊ एउटा प्रोफेसनल मान्छे हो, उसले चाहिँ कम्तीमा बिकम पास गरेछ, कम्तीमा, अब धेरै त कति पढाएको छ थाहा छैन, तर कम्तीमा बिकम पास गरेछ। त्यही भएर ब्याङ्कले उसलाई लोन अफिसर तैँले लोन दिएको हामीले पत्याउँछौँ भनेर त्यो ब्याङ्कले मानेछ उसलाई। तैँले लोन एसेस गरेर तैँले लोन यसको रिपेमेन्ट क्यापासिटी ठिक छ, तैँले सबै एसेस गरेर त्यसको हिसाब किताब गरेर तैँले भनेको कुरा ठिक छ भनेर एप्रुभ गर्छ नि त। लोन अफिसरले एप्रुभ गर्ने होइन नि त लोन त, लोन अफिसरले त पेस गर्ने हो, पेस गर्ने त हाकिमले गर्ने हो, एप्रुभ त हाकिमले गर्ने हुन्। अब कसले पेस गरे एप्रुभ गर्ने, कसले पेस नगरे एप्रुभ नगर्ने भने त लोन अफिसर त छानेर बनाउँछ ब्याङ्कले, जो डिपेन्डेबल छ, जो ट्रस्टवर्दी छ, जसले ह्याङ्की प्याङ्की फेके होइन, त्यो फेके होइन, कुन फेके त्यो फेकेहरू होइन, ओरिजिनल मान्छे छ, राम्रो ट्र्याक रेकर्ड छ, त्यस्तो मान्छेलाई नै लोन अफिसर बनाउँछ ब्याङ्कले। नभए त ब्याङ्क लोन अफिसर खराब भयो भने त फिनिस भइगयो नि, ब्याङ्क फिनिस भइगयो।
नियमावती दाइ, नियमावती दाइ, नियमावती मैले कसरी गरेँ भन्दाखेरि हेर्न त गयो बिचरो होइन, एउटा बिचरा चाहिँ सब इन्जिनियरलाई चाहिँ अथवा भन्नुपर्दा ओभरसियरलाई घर बनाउने नक्साको लागि हेर्न जाऊ भन्दाखेरि गर्छन्। लास्टमा चाहिँ नगरपालिकाको के अरे इन्जिनियरले पास गरेर अझै माथि माथि कहाँ कहाँ अझै ठुल्ठुला हुन्छन्, त्यस पछाडि मात्रै फाइनल भएर त्यसको चाहिँ त्यो सर्टिफिकेट आउँछ घर सम्पन्न भने जस्तै। अब यो दाइले भनेको चाहिँ यो चाहिँ सब इन्जिनियर अथवा चाहिँ ओभरसियरको लेभलको गफ हो दाइ, यो डिप्लोमा पास भने। त्यहाँ माथि त डिग्री पास छन्, अर्को अर्को ठुलो ठुलो छन्, तिनले भनिदियो भने चाहिँ के गर्ने त ल भन्नुहोस् त दाइ।
होइन, उनीहरूले चाहिँ जो इन्जिनियरहरू छ, जो पोस्ट ग्रेजुएटहरू छ, उनीहरूले आफ्नो धर्म, प्रोफेसनल धर्म चाहिँ छोड्दैनन् जस्तो लाग्छ मलाई। मानिलिउँ फर इक्जाम्पल, मेरो आफ्नो प्रोफेसनल धर्म चाहिँ के हो भने प्यारासिटामोल चक्की मैले चाहिँ मेरो ल्याबमा मैले टेस्ट गरेँ र त्यो प्यारासिटामोल चक्की चाहिँ 500 mg भनेर लेखा हुन्छ। त्यो 500 mg ठाउँमा मैले 480 mg मात्रै मेरो एनालिसिसले देखायो, मैले फेरि रिपिट गर्छु, फेरि पनि 480 79 देखायो, फेरि पनि गर्छु, 3 टाइम्स गर्छु म, फेरि पनि मलाई 475 80 नै देखायो भने मैले चाहिँ this is sub standard भनेर मैले त्यसलाई जतिसुकै त्यसले चाहिँ मलाई चाहिँ 50 करोड 100 करोड 1000 करोड दिए पनि मैले चाहिँ यो प्यारासिटामोल ठिक छ भन्न सक्दिनँ। त्यो मेरो प्रोफेसनल धर्म हो। हेर्नुहोस्, त्यो मेरो प्रोफेसनल धर्म हुन्छ। डाक्टरले कुनै पनि डाक्टर, इक्जाम्पलको लागि अर्को केसमा डाक्टरले कुनै पनि केसमा यो बिरामी मरोस् भन्ने चाहँदैन, उसको प्रोफेसनल धर्म हो त्यो। इन्जिनियरले उसले गरेको काम कुनै पनि हालतमा मैले गरेको काम बिग्रियोस्, मेरो डिजाइन स्ट्रक्चर बिग्रियोस्, पुल भाँचियोस् भन्दैन। काम गर्दा गर्दै गल्ती हुनु त्यो भिन्दै, ह्युमन एरर हुनु भिन्दै कुरो, तर प्रोफेसनल एथिक्सहरू हुन्छ। हेर्नुहोस् सञ्जयजी, प्रोफेसनल एथिक्सहरू हुन्छ। नर्सहरूले के त्यो उनीहरूले नर्सहरू नि उनीहरू सुतिरहेको हुन्छन्, बेलुकी रातिमा 2 बजे गएर अब तपाईँको सलाइन सकियो, सिस्टर भन्न जुरुक्क उठेर आउँदैनन्, ए ल अहिले गर्दा गर्नु भनेर भन्छन्। किन भन्दा उसलाई थाहा छ उसको प्रोफेसनल एथिक्स भनेको nursing care is my professional ethics भन्छ उसले, नर्सहरूले, this is my professional ethics.
फेरि प्रश्न आयो दाइ, फेरि प्रश्न आयो मलाई कति जिज्ञासा आउँछ भने नि, अब भनेपछि यो हाम्रो सेयर मार्केट, अब उता त छोडिदिउँ, अब सेयर मार्केटमै फर्क्यौँ होइन, यो सेयर मार्केटको ओरिजिनल टाइपको चाहिँ डक्टर र इन्जिनियरको ओरिजिनल टाइपको सेयर मार्केटको डक्टर र इन्जिनियरको र सेयर मार्केटको चाहिँ त्यो माथिबाट आदेश पाउने खालको आदेश अनुसार चाहिँ ट्याक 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 त्यसको त्यो जग्गा चाहिँ त्यो मिला नमिले पनि पास गर्दै, अथवा त्यसको जग्गा खोलामा परे पनि पास गर्दै, लोन दिँदै अथवा यो गर्दै ल हस् हजुर भन्ने त्यो चाहिँ भनौँ न।
सुत्नु त हो, डाइरेक्ट सेयर मार्केटमा फर्किने हो नि। त्यो पहिला हाम्रो सरकारी ब्याङ्कहरूमा चाहिँ पहिला पहिला चाहिँ खोलाको नाममा भिरको पखेरा लाल पूर्जा त हुन्छ, त्यसको पनि लाल पूर्जा त हुन्छ।
अब यो चाहिँ को सेयर मार्केटको एकदम
हेर्नुहोस्, लाल पूर्जा त हुन्छ। अब यसो यसो तलमाथि गरेर चाहिँ अब त्यो लोन अफिसरले भनेर गऱ्यो भने चाहिँ हाकिम साहब त जाँदैन त्यहाँ, त्यो फिल्डमा हेर्न त जाँदैन, जाने त त्यही लोन अफिसर हो, जाने त त्यही लोन अफिसर हो, लोन अफिसर र भ्यालुएटर जाने हो, हाकिम साहब त जाँदैन नि त, लोन एप्रुभ गर्ने मान्छे त फिल्डमा हेर्न जाँदैन नि त। अब उसले अब तलैतिर अब मिलाएर सबै चिज मिलाएर गऱ्यो भने पहिला पहिला पञ्चायती शासनकालमा यस्तो भएका हाम्रो रेकर्डहरू छन्, मैले छैन भन्दिनँ, अब त्यो छन्। तर अहिले चाहिँ यति हामी सचेत भइसकेका छौँ कि हाम्रो ब्याङ्कर्सहरू नि सचेत भइसकेका छन्, हामी ऋण लिने मान्छे पनि सचेत भइसकेका छौँ। सञ्जयजी, अब तपाईँले खोलामा मेरो जग्गा त छ यहाँ, खोलाले पुर्यो भनेर कुनै ब्याङ्करले लोन दिँदैन, न त्यसले त्यो ब्याङ्करलाई तपाईँले चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ। अब यति ट्रान्सपेरेन्सी आइसकेको छ कि अब तपाईँको ल मानिलिउँ ल उहाँ मेरो रौतहटमा थियो, मेरो जग्गा थियो अरे मानिलिउँ, 4 बिघा जग्गा थियो, अहिले खोला पस्यो, खोला पस्यो, अहिले खोला बग्यो।
लाल पूर्जा त मसँग छ, लाल पूर्जा त लगाएको छैन त्यो बाढीले। कुन ब्याङ्कमा गएर चाहिँ त्यो लाल पूर्जा 4 बिघाको जग्गाबाट लोन लिन सक्छु त? किन भन्दा ब्याङ्कर सचेत भएको छन्, लोनी सचेत भएको छन्, हाम्रो सबैजना सचेत भइसकेका छन्। अब परालका कुरा गरेर हुँदैन सञ्जयजी, हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन क्या। अब हामी एकादेशको कथा गरेर बस्ने बेला छैन। अब हामी we need to move forward, what is the way forward, अब हामीले चाहिँ के गर्ने भन्नेमा हाम्रो दिमाग त्यहाँ लाग्यो। अनि झापामा अब त्योभन्दा नि कुरो चाहिँ झापाको तपाईँको कुरो नै आएको थियो हेर्नु सञ्जयजी, झापामा तपाईँ त कहाँ विराटनगर एक्लै कहाँ बस्नु भएको थियो? के हो विराटनगरमा एक्लै बस्नुपर्ने तपाईँलाई?
अब दाइ, अब यी केटाहरूले खै आएनन्
भन्नुभयो म आइहाल्थेँ नि।
अनि सञ्जय दाई हराउनु भयो तपाईँ, के हो गुरु?
आएन। होइन, म अहिले त झापा नै हो दाइले भनेअनुसार। के अरे अब विराट के अरे उता इटहरी हुँदा त आयो एक दिन, अरुणजीहरू आए बसे, त्यसपछि बेपत्ता भए।
ए अँ।
अब यहाँ झापामा छु, झापामा सबै फेके फेके भन्दा केही छैन कि क्या हो।
त्यो घुमन्तेलाई
त्यहाँ पिनाकी सर हुनुहुन्छ है, पिनाकी
कोही आउँदैनन्।
ठोकाउनु न, घुमन्तेलाई ठोकाउनु न, घुमन्तेलाई ठोकाउनु न, घुमन्तेलाई ठोकाउनु न,
सर खसी काट्छु भन्नुभएको छ, पिनाकी सरलाई भेट्नुहोस्।
कहाँ घुमन्तीलाई भनेको त म त पर्साको मान्छे भन्दैछन् मलाई त।
घुमन्तेजीलाई ठोकाउनु न।
म त पर्साको मान्छे होइन, म झापाको भन्दै।
ल पर्साको रे, पर्साको रे फेके, अब फेके सङ्घको अध्यक्ष
अँ।
घुमन्ती सरले भेट्दैनन्।
भनेको छैन उनले। फेके सङ्घको अध्यक्ष पर्साका हुन् कि झापाका हुन् कि तनहुँकै हुन् कि के थाहा हामीलाई, के थाहा,
पूर्वेली नै छ गफ त।
अमेरिकाका हुन् कि बेलायतका हुन् कि के थाहा हामीलाई, फेकेको अध्यक्ष नै हुन् के अरे।
ए दाइ, ए दाइ, ए दाइ,
हजुर
ल ए दाइ, यहीँबाट आह्वान पत्ता लगाइहाल्छु म।
घुमन्तेजीलाई ठोकाउनु न, तपाईँको होटलमा ठोकाउनु न, होटलमा बसेर त होला नि तपाईँ होइन?
न सकिनँ सकिनँ। त्यसो भए त म यहीँबाट आह्वान गरेँ।
ठोकाउनु न, सुभाषजीलाई ठोकाउनु, सुभाषजीलाई ठोकाउनु, सुभाषजीलाई ठोकाउनु, कमलराज उप्रेतीलाई ठोकाउनु।
म यतिखेर ठ्याक्कै झापाको बिर्ता मोडको हिटो हिटो
तपाईँको होटलको रुममा आनन्दले साँझतिर आनन्द गरेर बस्नुहोस्। कमलराज उप्रेती त्यतै हुनुहुन्छ,
को रहेछन्। झापाको बिर्ता मोड भन्ने ठाउँको चाहिँ होटल हिकोला भन्ने ठाउँमा ठ्याक।
ठोकाउनु, सबैलाई ठोकाउनुहोस्। तपाईँ एक्लै बस्नुपर्ने मान्छे हो, तपाईँ झापालीलाई पुरा दिएर आउनुहोस्।
होइन त, अब म ठ्याक्कै त्यसो हो भने त के गरौँ भने यतिखेर म ठ्याक्कै झापाको चाहिँ बिर्ता मोडको चाहिँ होटल हिकोला भन्ने रहेछ, त्यहाँ आएर अब को ठोकिन आउँछन् त एक घन्टाभरिमा, त्योभन्दा बढी त म टाइम दिँदिनँ। 8 बजेभित्रमा को को आउने रहेछ।
ल हाम्रो कमलराज उप्रेती सरले चाहिँ च्याटमा हुनुहुँदैछ है।
कमलजी हुनुहुन्छ त्यतै, सुभाषजी हुनुहुन्छ, झापाकै घुमन्ते नि झापाकै भद्रपुरकै भनेर सुनेको थिएँ। अब तर उनले पर्साको भने तपाईँलाई फेकेको अध्यक्षले त अब जे नि भन्न पाए, त्यो चाहिँ पाए, नामै फेकेको अध्यक्ष छ अन्त पाए त्यो चाहिँ। पर्साको भने तपाईँलाई पख्नुहोस्, अब घुमन्तजी आयो भने म सोध्छु तपाईँ पर्साको कुन ठाउँ?
अनि दाइ घरमा खाना खाने बेला भइसक्यो, कहाँ होटेल होटेल बोलाएर हुन्छ त दाइ?
होटलमा खाना हाम्रो सञ्जयजीले खाना खुवाएर घरको भन्दा मिठो खाना खुवाएर पठाइदिन्छ नि, डाइरेक्ट कुरो,
ल ल ल ल, त्यो पनि ल, दाइले भनिहाल्नुभयो धेरै।
डाइरेक्ट। तपाईँ हुँदैन, मलाई त मेरो घर डाइरेक्ट भनिदिन्छु,
मलाई चाहिँ घरकै मिठो लाग्छ दाइ।
ल अरू होइन, फिस करी, ल फिस करी चाहिँ म खुवाउँछु ल,
घरमा मैले पकाए चाहिँ मिठो लाग्छ।
ल दाइ।
भनिहाल्नु प्रकाश दाइले माथिबाट। अब मैले कुरा काट्न सकिनँ।
दाइ फिस
फिस करी ल।
म पनि झापा नजिकै दाइ, म मोरङको हो दाइ।
ल I.
जेडी र फिस करी भयो भने म नि आउँछु है। JD र fish curry, JD and fish curry.
अब जेडी चाहिँ आफै बोकेर आउनुहोस्, फिस करी चाहिँ म खुवाउँछु।
ल कुरा क्लियर भयो।
हुन्छ, तपाईँलाई आउनु टाइम लाग्छ नि।
होइन दाइ, त्यसो त नआउँदै फिस करी त अब माछा त खाइरहेकै भए हो।
त्यो के अरे मोरङबाट आउनु टाइम लाग्छ, यहाँ झापाको साथीहरूसँग गफ गरे।
अँ, जेडी भए चाहिँ आउने दाइ।
प्रकाश सर नमस्कार।
अनि त यो के हो, मार्केट त ल्याम्मै बनाएछन्, ल्याम्मै बनाएछन्।
प्रकाश सरसँग प्रश्न सोध्नु थियो।
यो अब के गर्ने यो पैसा? हजुर।
हेलो प्रकाश सर।
हजुर।
हजुर।
यो अघि लोनको विषयमा धेरै कुरा भयो, यो सेयर लोनको विषयमा थोरै बुझाइदिनु न मलाई।
Share stock investment is perhaps the best investment that is available in the financial market. Finish. म ल्याङ ल्याङ कुरा नै गर्दैन, डाइरेक्ट कुरा गरिदिन्छु।
त्यो ब्याजदर र अनि यसको।
अङ्ग्रेजीमा नबुझे म नेपालीमा भनिदिन्छु। अब ती ल्याङ ल्याङ कुराहरू नगर्नु। तपाईँहरू जहिले पनि बिहान आएर ब्याज दरकै कुरा सोध्नुहुन्छ, लोन इन्ट्रेस्ट रेटको कुरा, त्यो ल्याङ ल्याङ कुरा मैले धेरै सुनिसकेँ।
तपाईँले स्यान्डी सर तपाईँले ए दाइ भयो भयो दाइ एकैछिन। स्यान्डी सर, हाम्रो प्रकाश दाइले लोन लिनु भएको छैन होइन, सो उहाँलाई त्यति यो बारेमा चाहिँ थाहा छैन, नसोधे नि हुन्छ। अनि दाइ त्यताबाट अनि पुरै खोलै खोला हुँदै आइयो घर दाइ। त्यसो भए सुपथ मूल्यमा आज केही पनि सपिङ गरिएन होइन?
त्यहाँबाट डाइरेक्ट म कुपन्डोलको थापथाली आएँ, त्यो ढोका बन्द रहेछ, त्यहाँदेखि गार्डलाई सोधेँ, त्यहाँबाट पुल तरेँ, थापथाली पुल तरेँ, अनि ठ्याक्क तल त्यो युएन पार्कको बाटो, त्यो किन नदी किनारको बाटोबाट युएन पार्क तरेँ, त्यो पुल तरेँ, डाइरेक्ट त्यहाँबाट हानिदिएको कहाँ आइपुग्यो, अर्को एउटा पुल तरेँ, ठ्याक्क कान्तिपुर पब्लिकेसन आएपछि ठ्याक्क म आफ्नो बाटोमा आइपुगेँ। तर त्यो बाटो मेरो हिँड्ने बाटो नै हो। म पहिला युएनडिपीमा काम गर्दा त्यही बाटो हिँड्थेँ। त्यो भएर अलि अहिले त राम्रो बनाएको रहेछ, अहिले त एकदम राम्रो बनाएको रहेछ त्यो बाटो। त्यो बाटोमा ट्राभल गर्नु is a good one. हाम्रो बानेश्वरको बाटोमा बेटर। बानेश्वरमा जामको जाम, अलिकति टाइम धेरै लाग्ने त अलिकति घुमाउरो त हो नि, तर बानेश्वर गयो भने त जामको जाम हुनुभन्दा त्यस्तै नदी किनारको बाटोहरू चाहिँ अब त्यो बाटो चाहिँ राम्रो छ। अन्त त म हिँडेको छैन धेरै होइन, त्यो चाहिँ राम्रो बनाएको रहेछ। अनि सर्लक्क आउँदा कतै केही एउटा बम्पिङ पनि भएन, एउटा बम्पिङ पनि भएन। अनि डाइरेक्ट कान्तिपुरमा आएपछि फेरि त फेरि समस्या त आइगयो। कान्तिपुरमा आएर माथि यता मेन लाइन आउनु खोज्यो, जामका जाम, यता र पिर्र गर्छ, उता पिर्र गर्छ, यता पिर्र गर्छ। अब के गर्ने, मैले मान्नै पर्यो। म पनि अब एउटा सर्वसाधारणै सडकमा उत्रेको मान्छे, सडकमा गएको मान्छे, अब ट्राफिक विद्यमान ऐन कानुन मान्नै पर्यो मैले पनि। हेर्नुहोस्, विद्यमान ऐन कानुनहरू त, ट्राफिक ऐन कानुनहरू त छन्। ट्राफिकले सिठी लगाएपछि रोक्नुपर्छ भन्ने अब त्यो हामीलाई लाइसेन्स लिने बेला सिकाएको छ, सिकाएकै छ। ट्राफिकले सिठी लाएर हात दिएपछि रोक्नुपर्छ भनेर सिकाएकै छ। अब त्यस्तो त्यस्तोमा रोक्नै पर्यो, त्यसलाई पेलेर लानु भएन। हेर्नुहोस्, किन भन्दा म त एउटा सर्वसाधारण नेपाली, जुन देशको प्रचलित ऐन नियम कानुन मान्ने मान्छे। अब रवि लामिछाने र ममा के फरक छ भने हेर्नुहोस्, डाइरेक्ट अब त्यहाँ कुरो त्यहाँ गयो। रवि लामिछानेलाई हाम्रो संसदीय समितिले चाहिँ के भन्यो भने देशको प्रचलित ऐन कानुन अनुसार फलानु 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 चारजना नाम किटेर लगायत अरू सहकारीका अपराधी नि भनेको छैन, ठग पनि भनेको छैन, अरू संलग्नहरूलाई प्रचलित नियम कानुन अनुसार कारवाही गर्नु भन्यो। हाम्रा 276 जनाले, 275 जनाले प्यार प्यार ताली बजाए, त्यो पास भयो। त्यो पनि पास भयो। अब देवराज घिमिरे हाम्रो सभामुख महोदयको त अब कामै त्यही हो, अरू केही काम हुँदैन। त्यहाँ जे भने ती 275 जनालाई त्यही डाइरेक्ट पठाइदिने हो, ल सरकार तिमी यो गर, पठाइदियो। अब सरकार नि एकदमै एक्टिभ, यस्तो काममा एक्टिभ हुन्छ, फेरि डाइरेक्ट निर्णय नै गरिदिइसक्यो, ल कारवाही गर्नु, आवश्यक कारवाही गर्नु भनेर चारवटा मन्त्रालयलाई पठाइदियो। अब बाँकी हुने काम भनेको यो सबै ठोकिने चाहिँ सिआइबीमा हो।
अब त्यहाँ अनुसन्धान निकाय भनेको सिआइबी नै हो, क्रिमिनल इन्भेस्टिगेसन ब्युरो, त्यसलाई अङ्ग्रेजीमा भन्छ क्रिमिनल इन्भेस्टिगेसन ब्युरो। अब ब्युरोको नेपालीमा के भन्छ मलाई थाहा छैन, तर ब्युरोको स्पेलिङ चाहिँ थाहा छ मलाई। नेपालीमा के भन्छ मलाई थाहा छैन, ब्युरो भनेको ठ्याक्कै नेपालीमा के हो मलाई थाहा छैन।
ए दाइ, दाइ, यो माथि हाजिर गराउनु त हाम्रो सफलजीलाई, मलाई ठोकेछन्। अब नेपालको संविधानले बताउँछ
के सफलजीले धोका दिए, धोका दिए, धोकेबाज धोकेबाज भनेर भन्दिनँ डाइरेक्ट। तपाईँलाई त धोका नदिनु पर्ने त, सफलजीसँग भेट भएकै मान्छे हो तपाईँ।
होइन हौ। अनि यहाँ मलाई ठोके ठोके ठोके, एकदम फेरि अर्को कान्छी के के भनेर ठोकिरहेको छ नि दाइ। तिनलाई माथि तानेर भयो भने तान्नु पर्यो, भएन।
धोका दिए, धोका, धोकेबाज, धोकेबाज, धोकेबाज होला नि। तर त्यस्तो त लागेको थिएन त मलाई त अस्ति नै त्यो उहाँ मेलम्ची जाँदा त त्यस्तो त लागेको थिएन।
त्यही त भने अब फेरि कान्छी खोज्न हिँडेको थियो नि बुढा, के हो पारा, यस्तो त भएन।
हुन्छ, मान्छे परिवर्तन हुनलाई बेर लाग्दैन। हेर्नु सञ्जयजी, कुनै दिन ऊ भएका राजा भएका मान्छे अहिले प्रजा भएर बस्नु परेको छ। ज्ञानेन्द्र शाह हेर्नुहोस्, कुनै दिन राजगद्दीमा उनको बोली कानुन बन्थ्यो, ऐन बन्थ्यो, नियम बन्थ्यो। तर अहिले के भएको छ? अब त्यो कुनै दिन यस्तो फलानु यस्तो थियो, अहिले यस्तो भयो भनेर तपाईँले दुःख अनुभव गर्ने ठाउँ छैन। Any person in any organization, if he is good today, does not necessarily means that he will become good tomorrow. Conversely, if any person in any organization or as an individual is bad today, it does not mean that he will be bad tomorrow. यो दिव्य ज्ञान अन्तर्गत कुरा पर्छ।
नेपालीमा दिनुहोस् न, नेपालीमा, नेपालीमा दाइ, इङ्ग्लिसमा त म बुझिहाल्छु, अरूलाई नबुझ्ला।
अब दिव्य ज्ञान बुझ्नेले बुझ्ने, नबुझ्नेले ट्रान्सलेटर खोल्ने डाइरेक्ट। होइन, कुरो चाहिँ डाइरेक्ट सिम्पल नेपालीमा चार कक्षाको नेपालीमा भन्दा चाहिँ आज कोही राम्रो छ भन्दैमा जिन्दगीमा राम्रो हुँदैन, आज कोही नराम्रो छ भन्दैमा कन्भर्सली आज कोही नराम्रो छ भन्दैमा जिन्दगीमा नराम्रो हुँदैन। भनेको it is interchangeable, interchangeable परिवर्तनीय, परिवर्तन। आज नराम्रो भयो मान्छे भोलि राम्रो पनि हुनसक्छ, आज राम्रो भयो मान्छे भोलि नराम्रो पनि हुनसक्छ। नेपालीमा साधारण चार कक्षाको भाषामा बुझाउँदा चाहिँ मैले यसरी बुझाएँ सञ्जय।
ल दाइ, यसलाई म सेयर मार्केटमा रिलेटेड गरेर अब सोधेँ भनेपछि यसको अर्थ यो हो कि मान्छेले बुझ्नु पर्यो। अहिले नराम्रो भनेको GBL green life hydro power होइन, जिबिएल भोलिको दिनमा राम्रो कि नराम्रो, राम्रो हुन आउला एक नम्बर। अर्को भने त्यो लोहोरे पोहोरे फोहोरे भने के अरे त्यसको नाम चाहिँ अप्पर लोहोरे खानी खोला, राम्रो कि नराम्रो भन्ने कुरो आउला भोलिको दिनमा। यसमा चाहिँ दाइले के भन्नुहुन्छ?
अरू साथीभाइलाई भन्न दिनु न, अरू साथीभाइलाई भन्न दिनु न, हाम्रो मोनोटोनस भयो क्या कुरो।
ल ल ल, अरूको पालो कति हामी मात्रै बोल्नु हो, कति ठेक्का लिनु, कति ठेक्का लिनु हो।
अरू साथीभाइ
ए गाउँले तिमीहरू पनि बोल भने एउटा उखान थियो नि, के अरे के भन्नु त्यसलाई अब, कथा, यो घर पनि मै लिन्छु, यो सबै थोक मै लिन्छु, अनि लास्टमा तिमीहरूले यो सबै थोक मै गर्छु स्याहार्छु। लोन लिने बेलामा चाहिँ ल ए गाउँले बोल भने जस्तो, अब पालो तपाईँहरूको, अब तपाईँहरू बोल्नुहोस्। खै त दाइ कोही बोल्दैन नि त, सबै ज्ञान दिन आएका मात्रै हुन् कि क्या हो माथि?
कतै परेछ म खोज्छु।
खै।
झगडा कतै परेछ, झगडा कुनै रुममा परेछ, त्यहीँ जान्छु म त पाउनुहोस्।
यी सब हकानिसके, झगडा गरेर केही फाइदा छैन भनेर थाहा पाइसके, छोडिसके जस्तो छ नजर। अनि अब के किन्ने त क्या, किन्ने के, के किन्ने, के बेच्ने, के किन्ने?
Hi Prakashji, hi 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 Prakashji, hi.
आयो फेरि हाई प्रकाशजी भन्दा ए ए ए ए हाम्रो नवोदित नयाँ उदयमान खेलाडी हाम्रो सोनामजीलाई चाहिँ।
गएछ गएछ नि, ठ्याक्कै गएछ नि, ठ्याक्कै। नमस्ते नमस्ते सन्जु बाबा, नमस्ते नवराज सर, नमस्ते लगायत सम्पूर्ण सर म्यामहरूलाई नमस्ते है। रात्रिकालीन नमस्ते। उता रुम प्याट्ट पारे हेर्नुहोस्, कुन चाहिँ फेकेले प्याट्टै पार्दै थियो रुम।
होइन।
मान्छेहरू नि कति उग्र निकै निक्ल्यो हेर्नुहोस्, प्याट्टै पार्दै नि रुमलाई त। एलेक्स दाजुले भोलि बजार बढ्छ भनेर कन्फर्म गरिसकेपछि मान्छे बेचेर बसेका मान्छेले रुम बन्द गर्दै हेर्नुहोस्। बिएस सर, मान्छेहरू किन यस्तो उग्र भएको? बिएस सर, मार्केट त बढ्छ भने यति पिट्न लाग्यो त मान्छेले के भएको?
खै अब त्यत्रो मोड बाँडेको थिएँ।
अस्तिसम्म अस्ति घट्छ भन्दा पिट्थे, अहिले बढ्छ भन्दा पिट्छ मान्छे। उल्टो भइसक्यो मान्छे त। ल हेर्नुहोस्, अस्तिसम्म बजार घट्छ है भन्दाखेरि मान्छेले लहटी लहटी मान्छेलाई पिटी पिटी पठाए। अब चाहिँ तल आइसक्यो, एउटा एक लेभल करेक्सन भइसक्यो, अब चाहिँ अलिकति हुन्छ कि भने झन् पिट्न खोज्छ नि मान्छेले उल्टै। खोइ नि हामी।
एलेक्स दाइले टुच्च लगाएर रहेछन् अनि चेपाइ त्यही बोले तल झार्दै।
ए हो र, म त त्यसलाई म छुटेँ, म त्यतिखेर त म छुटेँ। नवराज सरले अनि अहिलेको समयमा कसरी हेर्नुभएको छ उहाँले बजार? अब आँखा खोलेर हेरेको छु भन्नुहुन्छ भन्नु त त्यसरी सिरियसली जवाब दिनु न ल सर। सरले कसरी हेर्नुभएको छ अस्ति सोधेको, म त आँखा खोलेर हेरेको छु लगाइदिनु भयो नवराज सरले। नवराज सर।
मलाई केही भने।
हजुर हजुर सर, हजुरले अहिले बजार पछिल्लो समय कसरी हेर्नुभएको छ सर?
अहिले त हेरेकै छैन, बन्द छ।
हो, यस्तै उत्तर आउँछ कि, यस्तै उत्तर आउँछ कि। सिरियसली भन्नुहोस् न नवराज सर, कस्तो अब हजुरको पोजिसनहरू के कस्तो बनाउनु भएको छ? हजुर एकदम पोजिटिभ हुनुहुन्छ कि त?
होइन, सिरियस भयो भने त फेरि हस्पिटल लगेर भर्ना गर्छन्, म त सिरियस नहुने।
ल है, हामीसँग चाहिँ बजारका एकदम होनहार लगानीकर्ता, बजारलाई चाहिँ एकदम चाहिँ अलिकति आफ्नो हिसाबले डोर्याउन सक्ने लगानीकर्ता एलेक्स दाई आइसक्नु भएको छ। एलेक्स दाईको सुनौ है अब।
एउटा क्वेसन
एलेक्स दाईको सुनौँ है, एलेक्स दाईको।
म केही पनि बोल्दिनँ होइन, म नवराज दाई होइन, नवराज सर होइन, मैले मेरो भाइ हो नवराज ह्यान्जो होइन। म किन आएको भन्दा नवराज सर ह्यान्जो भाइहरू देखेर आएको होइन।
हजुर।
म मार्केटको बारेमा अब मैले बढ्छ घट्छ भन्ने त म अब ठुलो विज्ञ चाहिँ म होइन।
हजुर दाई।
म चाहिँ सानो विज्ञ, सानो भनेको एउटा 25%को विज्ञ, 100मा 25%को विज्ञ म चाहिँ हो।
हजुर।
म चाहिँ के भन्छु भने तपाईँहरू आत्तिनुभएछ होइन।
हजुर।
अब मार्केट अब तपाईँहरूलाई भोलि के हुन्छ, सबैलाई भोलि के हुन्छ भन्ने मात्रै छ त मार्केट।
हजुर।
मेरो दाइ नमस्ते।
अनि दाइले अघि उता
अनि
नमस्ते दाइ, तपाईँ यता आएर
घटाइदिन्छु भन्दै
होइन
गफिङ मैले देखा दाइ।
हुनुहुन्थ्यो। अनि दाइलाई म अब
ए होइन, यो होइन घुमन्ते बोल्यो भने त म बोल्दै बोल्दिनँ। यो घुमन्ते
ल दाइ, म
दाइ।
भन्ने मान्छेलाई तर तपाईँहरूले होइन होइन घुमन्ते सरलाई तपाईँहरूले यो यसमा आयो भने तपाईँहरूले मोडिरेटरले घुमन्तेलाई चाहिँ तल नफालेसम्म म बोल्दिनँ।
घुमन्ते सरलाई एकछिन नबोल्न भन्छु है। घुमन्ते सर एकछिन न।
दाइ, म चाहिँ तपाईँलाई दाइ दाइ भन्ने, तपाईँ चाहिँ।
यो मान्छे भनेको एकदम होइन भयो, होइन भयो। म तपाईँलाई अघि घुमन्ते सर, म तपाईँलाई धेरै रेस्पेक्ट पनि गर्छु होइन।
गएँ यार बुढा यार। घुमन्ते सर गयो नि एलेक्स दाइ यार।
होइन त, होइन होइन, उहाँ जाने उहाँ जस्तो मान्छे रुममा आउनु इज्जतले दिन्न त।
ल ल बोल्नुहोस् ल, अहिले त्यो तल हुनुहुन्छ।
घुमन्तेको इज्जतले हामी बोल्ने रुममा इज्जतले दिन्न है। होइन, मैले के भन्छु भने होइन,
ल दाइ, ल ल दाइ, तल सुनेर बस्नु भएको छ। ल राख्नु त के राख्नु त के छ?
आत्तिनुहुन्न,
एलेक्स दाजु, एलेक्स दाजु नमस्ते।
नआत्तिनु।
हजुरलाई मेरो क्वेसन थियो कि एलेक्स दाजु, भोलि बजार के हुन्छ प्याक ट्याक्कै भन्नु सर एक शब्दमा, बढ्छ घट्छ अरू साइडवेज बस्छ? ल हजुरले के सोच्नु भएको छ?
मैले सोध्ने क्यान्डल बजाउने दाजु, क्यान्डल बजाउने दाजु, भोलि कस्तो क्यान्डल बनाउने भन्ने?
सोनामजीको चाहिँ, सोनामजीको क्वेसन चाहिँ म दिन्छु एन्सर है। सोनामजीको क्वेसनको एन्सर चाहिँ म दिन्छु। सोनामजी सोध्नुहोस् त।
परेन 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 नवराज सर, हजुरकै उत्तर मलाई थाहा छ, परेन नवराज सर।
होइन नवराज सर, हजुरले जे भन्नुहुन्छ त्यही बनाइदिन्छु ल। नवराज सरले जे भन्छ त्यही बनाइदिन्छु भोलि क्यान्डल।
दाजु भोलि क्यान्डल कस्तो बनाउने?
नवराज सरले जे भन्नुहुन्छ त्यही बनाइदिन्छु ल भयो।
दाइ सबैको घटाइदिनु, मेरो मात्र बढाइदिनु है दाइ।
एलेक्स दाजु आज के शनिबार मनाएकै हो त एलेक्स दाजुले?
सर मैले केही पनि खानुहुन्न सर है। है मेरो हेल्थको इस्यु पनि छ, म केही पनि खान्न।
त्यो पनि सरसरमा नै आफ्नो दाजु।
त्यही भएर तपाईँहरू चाहिँ राम्रोसँग बोल्नु, त्यही भएर त भने मैले अहिले नवराज सर मलाई एकदम विश्वास लागेको मान्छे नवराज सर भनेर नवराज
सरह आयो हामीलाई।
आजभोलि मन पर्न थाल्यो, आजभोलि मन पर्न थाल्यो।
सरको नाम लिँदै
एकचोटि त नवराजलाई म चाहिँ उडाउँछु भन्दै हिँडेको थिएँ त दाजु।
त्यो 4 वर्ष अगाडिको कुरा सधैँ एउटै हुन्छ। तपाईँ कमल सर, तपाईँ र मेरो एउटै हुन्छ।
यो कसले झारेको तल चाहिँ किन झारेको, कसले झारेको, किन झारेको?
ए साथीहरू नझारौँ न है, नझारौँ यो।
होइन, अस्ति जस्तै भन्नुभयो भने त अर्थमन्त्रीले भनेको इस्टर्न हो
होइन, अघि मोडमा भएका व्यक्ति सबै अहिले यहीँ छौँ होइन, कसले झारेको,
झारे त झारे
भन्नुभयो, तर
किन झारेको भन त पहिला।
छोडिदिनु, एलेक्स दाइले झारे भाइ।
तपाईँहरूले कति होइन होइन यस्तो मैले मेरो कुरा सुन्नु न यार,
एलेक्स दाई कुरा सुन्नु है, एलेक्स दाई, एलेक्स दाई।
इस्टर्न हो भन्नुभयो नवराज सरले होइन, मैले के नवराज सर जिन्दगीमा मैले के भनेको छु र?
दाइ, दाइ तपाईँले नवराज सरलाई चाहिँ झार्नु नहुने नि त दाइ यार, तपाईँ त्यस्तो।
कसले मैले मसँग न मोड छ, मैले जिन्दगीमा अहिलेसम्म मोड लिएर
तपाईँलाई मोड बिना त हामी राख्दै राख्दैनौँ दाइ।
न मैले अहिलेसम्म जिन्दगीमा मोडै लिएको छैन। मैले मोड लिएको पनि थाहा कि मलाई थाहा ए घुमन्ते
हेर्नु दाइ तपाईँ यहाँ ढोका गुरु
जिन्दगीमा मोडै छैन दाइको, मोडै छैन, मोड नभए
घुमन्ते मैले होइन मलाई मोड दिएको पनि थाहा हुन्न, मोड लिएको पनि थाहा हुन्न, मलाई झारिहाल्छ होइन म बोलेपछि त्यो मोड दिएको कतिखेर मलाई थाहै हुन्न।
दाजु, दाजु यहाँ हाम्रो ढोका गुरु पनि आउनु भएको छ होइन।
थाहै नहुने मान्छेलाई मोड दिने।
गुरुले सुन्नु है, एकछिन एकछिन अरू नबोले, एकछिन है, एकछिन एकछिन है रमिता सर, एकछिन है, एकछिन रमितै गरौँ न के छ र।
घुमन्तजी, तपाईँले थाहै नहुने मान्छेलाई मोड दिने, थाहै नहुने मान्छेलाई मोड दिने।
अनि ढोका गुरुले पनि भन्नुभयो त्यो लक्ष्मण चापागाई भन्ने मान्छेको म खुट्टै ढोक्छु, त्यसले भनेको ठ्याक ठ्याक मिल्छ भनी भन्ने कुरा गर्नुभयो उतातिर। ढोका गुरु पनि यहाँ हुनुहुन्छ, ल तपाईँले भन्नु पर्यो अब। दाइ।
ल है, मेरो गुरु यहीँ हुन्छ है, ढोका गुरु यहीँ हुन्छ है।
मलाई अरू केही छैन त तँलाई चाहिँ मैले चाहिँ कुन दिन गोली हान्न पाएँ भने हानिदिन्छु घुमन्ते। अब पहिला चाहिँ धेरै माया गर्थेँ, अब चाहिँ धेरै भइसक्यो होइन।
भिडियो भिडियो घुमन्ते।
एलेक्स दाई, एलेक्स दाई, कुन गोली हानियो?
अब चाहिँ होइन
कुन गोली हानियो? मटङ्गना गोली कि अर्को गोली? गोली धेरै
होइन गोली भनेको एक पन्ची काफी छ, एक पन्च त्यसलाई हान्यो भने 3 दिन सुत्दैन होइन।
दाइ कराते सिकेको
हो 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 हो
होइन मैले एक पन्च हानेको भनेको ब्ल्याक बेल्ट हो म, एक पन्च यसको
मान्छे हो दाइले हान्नु।
हो हो।
होइन होइन मैले त्यसलाई होइन होइन त्यसलाई त्यो भन्दिनँ।
एक पोइन्ट नेपालको।
यो त्यो होइन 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 ए घुमन्तेलाई 1 लाख रुपियाँ घुमन्ते यार ए होइन ए तेरिका छ होइन मैले यो जोगिङको बारेमा भनेको होइन।
होइन। एलेक्स दाई, घुमन्ते, घुमन्ते दाईको दाइले तान्नुपर्छ है दाइ।
घुमन्ते एकदम घुमन्ते भनेको धेरै ठाउँ घुम्ने मान्छे हो। अब पर्सि आइतबार त्यो सबैलाई बढ्छ भन्ने छ होइन, बढ्छ।
अँ
ए यो हल्का हल्का खाएर आउने गफ गर्ने ग्रुप हो कि क्या जस्तो लाग्यो मलाई त हो।
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो
होइन होइन म त एक
होइन,
नसोच्नु।
रति सर खाना पनि
मसँग पनि छ, मसँग
भात खाएर त्यस्तो खालको
मिल्दैन मलाई होइन सर।
नि छ एउटा, मसँग नि छ ब्ल्याक बेल्ट।
मैले भनेको यो होइन यो घुमन्ते
एलेक्स सर ठुलो गुरु हो
मसँग नि दुईवटा ब्ल्याक बेल्ट
यो
है, यो
छ,
सबैले
डोङ्गाभन्दा ठुलो गुरु एलेक्स हो।
दुईवटा ब्ल्याक बेल्ट मसँग नि छ दाजु।
गुचीको ब्ल्याक बेल्ट छ अरे रमिता सरसँग। तपाईँ हैरान दाइ यार, यस्तो नगर्नु नि दाइ यार, मलाई मान्छेले यार मार्न लागिसक्यो। तैँले त्यो दाइलाई के भनिस्, तैँले त दाइसँग माफी माग गर, माफी माग भनेर माफी माग्न आएको दाइ तपाईँ यस्तो भन्नुहुन्छ अनि कसरी त अनि?
सर 70%ले मार्केट बढ्छ आइतबार। अरू मान्छेको यस्तो मान्छेको कुरा नसुन्नु।
70%ले।
मार्केट आइतबार बुम हो, हामी छु बुम। मैले हामी भनेको 171जना छौँ हामी।
ए बुढा, 6%ले सर्किट लाग्छ भने कहाँको 70%
171जनाले मान्छेले होइन होइन
दाइले दाइले त अघि
बढ्छ हौ?
तपाईँहरूसँग मेरो कुरा सुन्नु पहिला, घुमन्ते कुरा नसुन्नु।
तर्साउनु भयो नि त। हस् दाइ, हस्।
मार्केट बढ्छ, मार्केट बढ्छ बढ्छ भनेपछि एलेक्स दाले बढ्छ भनेपछि बढ्छ।
एलेक्स दाई, एलेक्स दाई,
यो अरूको कुरा नसुन्नु भयो प्लिज है।
ओ एलेक्स दाई, 6%ले
हस्।
ढुक्क हुनुहोस् है, एलेक्स भने बढ्लास घट्लास भन्नुभएको छ।
सर्किट लाग्छ, मार्केट बन्द आउँछ नि, कता 70% बढ्छ त हौ?
होइन, त्यस्तो च्याट नलेखौँ त एलेक्स गुरुजी।
होइन ए यस्तो मान्छेको कुरा मैले भनेको मार्केट हामीले त्यसरी।
साथीहरू त्यस्तो च्याट नलेखौँ। एलेक्स दाई चाहिँ रियल हिरो, डोगा गुरु चाहिँ फेक भन्ने यस्तो यस्तो भाष्य निर्माण नगरौँ त साथीहरू।
तर क्यान्डल बनाउने चाहिँ हाम्रो दाइ नै हुने है, क्यान्डल
डोगा गुरुलाई हावा भन्ने, एलेक्स दाईलाई राम्रो भन्ने, त्यस्तो त्यस्तो चाहिँ
होइन है, ढोका गुरु पनि राम्रो
बनाउने चाहिँ हाम्रो दाइ नै हुने।
भन्नु न है।
मान्छे हो, हाम्रो एलेक्स दाइ पनि राम्रो मान्छे हो।
डोगा गुरु पनि राम्रो।
हो है। बजारको लागि दुइटै।
त्यस्तो च्याट लेखेर तपाईँहरूले के पाउनुहुन्छ भने क्या, तपाईँहरू यस्तो नगर्नु न सर म्यामहरू, यस्तो नगर्नु।
मैले दोगा गुरु भन्ने दोगा गुरुको विश्लेषण सुन्ने पाएन अहिलेसम्म, मेरो भाग्य छैन के हो।
एलेक्स दाई र डोगा गुरुको बिचमा रमिता सर, ल नसकिने भयो अब। ल सुन्नु, तपाईँको दायाँ एलेक्स दाई, बायाँ डोगा गुरु, ल कसको सुन्न?
दोगा गुरुको कुरो के हो? दोगा गुरुको चर्चा बेसरी छ, मैले तर सुन्न पाएन अहिलेसम्म। लौ न, दोगा गुरु के हो मार्केट?
होइन, ढोका गुरु चाहिँ त्यो अलिकति मार्केट यता क्लब हाउसमा चाहिँ आएर नबोले मात्रै हो, उहाँसँग चाहिँ अथाह ज्ञानको खानी छ है। अस्ति हामीले चाहिँ त्यो ती कुराहरू चाहिँ अलिअलि लिन मौका पाएको थियौँ, बिस्तारै बिस्तारै लिँदै जाने हो हेर्नु।
तर एलेक्स दाइले जे भन्यो त्यही हुन्छ है, एलेक्स दाइले जे भन्यो त्यही हुन्छ है।
एलेक्स दाई भनेको एलेक्स।
ढोका गुरुको चाहिँ म नि फ्यान हो है, मैले भने।
तर दाइले उतापट्टि अर्को हाउसमा त पुरै मार्केट भोलि झारिदिन्छु यताउता भन्नुभयो, कस्तो डर लाग्यो। यता आएर चाहिँ मार्केट बढ्छ भनिदिनु भयो, खुसी लाग्यो है दाइ। यस्तै यस्तै कुरो गर्नुपर्छ है दाइ।
रमिता रिलोडेड रे रमिता सर, तपाईँलाई त आज त एलेक्स दाईले रमिता रिलोडेड गरिदिउँ, म सेकेन्ड देखाइदिउँ।
एलेक्स दाइले मार्केट सन्डे बढाए पनि मन्डेबाट फेरि झर्नुहुन्छ है।
भयो, 40 सेकेन्ड बाँकी छ, म लास्ट भनिदिन्छु। आइतबार मार्केट बढ्छ, स्किप हेर। जम्मा 40 सेकेन्ड भयो म बोल्ने है।
3 सेकेन्डमा टोइलेट जाने।
अनि म बोल्दिनँ, यो मार्कोमा आइसक्यो म होइन। अब तिमीहरू बेचे बेच, किने किन, एलेक्स दा is a hero होइन।
उम्, हो हो दाइ हो।
म होइन, म भनेको त मुजीहरूको म तिमीहरूको त्यो होइन, म क्लब हाउसमा आएर बोल्न मलाई मन पर्दैन।
आइतबार मार्केट बढ्छ एलेक्स दाइ, सोमबार भन्नु नि त के हुन्छ?
क्लब हाउस भनेको फर्जी मान्छे आएर बोल्ने मान्छेहरू हो,
हो दाइ हो।
हो,
40 मिनट
धेरै मान्छेहरू आएर।
क्लब हाउस भनेको हो दाइ, हो दाइ, हो एलेक्स दाइ, क्लब हाउसमा सबै ट्वाके आउँछन्, तपाईँ जस्तो सज्जन हुनुपर्छ यहाँ, सब ट्वाके आएर यहाँ हैरान गरे।
एलेक्स दाई, एलेक्स दाई, हामीले एलेक्स दाई, हामी टेलिम्याक्समा जानुपर्छ अब, टेलिम्याक्समा आउनु है दाई।
ल, कसले थाहा दियो टेलिम्याक्समा दाइ जान्छ भनेर?
मलाई थाहा भइहाल्छ नि दाई, तपाईँ कहाँ कहाँ जानुहुन्छ मलाई जम्मा।
दाइ मलाई पनि थाहा छ है, तपाईँ उता अर्को कुरा गर्नुहुन्छ, यता अर्को कुरा गर्नुहुन्छ है दाइ।
तैँले किनेको सबै भोलि घटाइदिन्छु।
टेलिम्याक्स आउने एलेक्स दाइको भएको एलेक्स दाइ जाने हो।
आज एक दिन चाहिँ म यो भोलि चाहिँ एउटा सेक्टर चाहिँ घुमन्तेको सबै सेक्टर भोलि माइनस गरिदिन्छु मैले भोलि।
दाइ तपाईँले
होइन दाइ, तपाईँले उता त्यो उतापट्टि चाहिँ सेक्रेट उता अर्कै गफ गर्नुहुन्छ, त्यो उसमा हेर्नु टेलिग्राममा, यतापट्टि चाहिँ अर्कै गफ गर्नुहुँदो रहेछ दाइले।
टेलिम्याक्स
होइन, मैले यता माया गर्छु त, यता कस्तो हुन्छ भने मलाई माया लाग्छ, तिमीहरूलाई माया लाग्छ, तिमीहरू घाटा नखा, मलाई यस्तो माया लाग्छ। तर तिमीहरू भनेको कहिले जिन्दगीमा, तिमीहरू भनेको कुकुर हो, कुकुरले जिन्दगीमा पैसा कमाउँदैन,
चोरबाट।
कुकुरले जिन्दगीमा पैसा कमाउँदैन। कुकुरले त्यो आ गरेको चाहिँ त्यो बिस्कुट खाने हो, त्यो आ गरेको बिस्कुट कति दिन खाने हो तिमीहरूले?
तपाईँले यस्तो पुरानो हाम्रो ढोका गुरु
दाइ त्यस्तो हेपेर चाहिँ भन्ने नभने भए हुन्थ्यो।
चोरबाट कुकुर भन्दाखेरि।
यो
त्यस्तो साह्रो
ए, यस्तो कुकुर
ढोका गुरु जस्तो
हेपेर कुकुर
भन्ने मान्छेलाई ब्लक
पुरानो मान्छेलाई यति
सुकुर त नभने भए हुन्थ्यो।
गरिदिउँ न हौ।
हँ? होइन साथीले सायद त्यस्तो साह्रो हेपेर कुकुर सुकुर चाहिँ नभने भए हुन्थ्यो।
कुकुरै भन्छ चाहिँ बिस्कुट होइन त, हड्डी भन्नुपर्ने हो।
मन परी बोल्ने यार, जे मन परी बोल्ने।
ए भाइ, मैले हेपेर भन्ने जिन्दगीमा मलाई भाइ एलेक्स दाइ हो, I love you.
नै नै तपाईँको एक्सपिरियन्स नै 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 तपाईँको एक्सपिरियन्स धेरै होला, तपाईँले भोगेको धेरै होला होइन, तर त्यो भन्दैमा तपाईँले त्यो अहिले त्यो तपाईँको बोलीको हिसाबले तपाईँ जाँड खाएर आउनु भएको छ होइन, त्यो भन्दैमा तपाईँले
मैले हेपेर भनेको तिम्रो कुकुर नहौ भनेको, अर्काले हेपेर दिएको बिस्कुट नहो भनेको मैले, तर तिमीले चाहिँ अर्कै भन्यौ त भयो।
जडियाहरूलाई जडियाहरूको कुरा सुनेर हुन्छ यार।
तिमीहरू कुकुरै हो चाहिँ भन्न मिल्दैन क्या।
एलेक्स दाइ खै यो
हामी कुकुर त होइन नि त।
ए मैले जाँडै हेलो भयो।
कुरो यो कुरो याद राख्नु।
ए भाइ, मैले जाँडै खाएको छैन, के भनेको तिमीले?
एउटा कुरा हामीले विचार गर्न पर्यो कि यो कस्तो
ल के भनेको?
जडिया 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 भन्ने को हात उठाउँ त?
मान्छे हो
जडिया भन्ने एलेक्स दाइलाई जडिया भन्ने को हो?
जाँड आफै।
को हो?
म हो,
ओ म म म
को हो?
म हो,
जाँड
म भने को?
होइन भाइ,
खाएर आएर यहाँ जे पायो
म हो, म
मैले खाएकै छैन त।
त्यो पायो त्यसलाई कुकुर
डोगा,
होइन भाइ,
भनेर।
म डोगा हो।
कस्तो हुन्छ भने मैले भाइ म झन् जाँड खाँदा भाइ केही बोल्नै बोल्दिनँ, तर जब म जाँड खान्न नि भाइ।
किनभने म अघि पनि उहाँको कुरा अर्को हाउसमा पनि सुनेर आएको हो क्या।
दाइ तपाईँ जसलाई सुकै जे भन्नु कि दाइ ढोका गुरुलाई चाहिँ केही नभन्नु, बरु मलाई भन्नु होइन, म सहन्छु होइन। तर ढोका गुरु जस्तो एक्सपिरियन्स मान्छेलाई तपाईँले त्यस्तो भन्न मिल्छ दाइ? तपाईँ के भएको भने?
मैले अघि अर्को हाउसमा पनि सुनेर आएको हो कि उहाँको कुरा होइन, अघि अर्को हाउसमा पनि उहाँले यही कुरा गरिरहनु भएको थियो, त्यो लरबर लरबर गरेर बोलिरहनु भएको थियो, अहिले पनि लरबर लरबर गरेर बोलिरहनु भएको
हो।
मार्दै अहिले मार्दै।
छ।
दाइले त्यहाँ भाउजूले
ठिक छ, मैले
ए के
चाहिँ कराउनु भयो।
उहाँ म पनि आउँछु क्या।
लरबर, के लरबर भनेको? What is a लरबर? लरबर के?
ल।
हो त्यही हो क्या, यही हो अहिले।
भाउजूले सर्किट हान्नुभयो है, सर्किटै हान्नुभयो। भाउजूले सर्किट हान्नुभयो। तर तपाईँले डोका गुरुलाई त्यस्तो नभन्नुपर्ने क्या। त्यो त तपाईँ जस्तो मान्छेले होइन, मलाई त भन्नु म केही छैन, म सहन्छु। आफ्नै दाइले भनेको हो, केही फरक परेन। ढोका गुरु जस्तो पुरानो मान्छे, नवराज सर जस्तो पुरानो मान्छेलाई जे पनि भन्ने त।
होइन।
मलाई कसैलाई जिन्दगीमा कुनै मान्छेलाई भाइ तिमीलाई पनि नराम्रो कोही कोही मान्छेले कसैलाई नराम्रो भन्ने, किनकि समय हो त, समयले मान्छेलाई देखाउँछ त। हामीले कसैलाई नराम्रो बोल्नु पनि हुन्न, नराम्रो भन्नु पनि हुन्न कहिले जिन्दगीमा।
अनि त्यही भन्दै कुकुर सुकुर भन्ने हो त अरूलाई के भने?
ए भाइ, मार्केट हो त, मार्केटमा भन्ने हो, अहिले भन्ने होइन।
दाइले भोलि यार विचार यार बर्बाद भयो यार
अनि तपाईँले त अहिले भन्नुभएको त अनि।
अनि सोनम सर हजुरले पनि बुझ्नु न यार, मान्छे कुन लेभलको हो तपाईँ आफै बुझ्नु न यार।
दाइले।
हामीलाई कुकुर भनेर कुकुर बेइज्जत नगर्नु न यार।
अब
अब तपाईँहरू अब हेर्नु, अब तपाईँहरूलाई कुकुर भने जस्तो लाग्छ भने तपाईँहरू रुम छोडेर जाने हो है। अब एलेक्स दाइले
घुमे दाजु, यो कुरा छोडिदिउँ, यो कुरा छोडिदिउँ, ढोका गुरुकै कुरा सुनौँ न एकछिन है।
ढोका गुरुको कुरा सुन्नु होइन, ढोका गुरुलाई त्यसरी भन्नु हामीलाई भने त केही छैन, हामी त्यस्तो केही माइन्ड पनि गर्दैनौँ। एलेक्स दाइ यस्तै हो भन्ने थाहा छ नि त। ढोका गुरु भने नयाँ मान्छे, नयाँ मान्छेलाई आएर डाइरेक्ट
हामीलाई भन्नु न, हामी सहन्छौँ, तर ढोका गुरु त अब ढोका
त्यही त, त्यही त।
अब नलम्बाम गुरु, मैले दाजु अब नलम्बाम यो कुरालाई। ल ढोका गुरु के मार्केटको बारेमा के राखिदिनु ल।
हुन्छ हुन्छ हुन्छ।
ढोका गुरुले आज एउटा स्क्रिप्ट दिन्छु भन्नुभएको थियो, म त कुरो बसिरहेको छु है।
एलेक्स दाइलाई यहाँबाट लहटै म पनि गएँ, म बस्दिनँ एलेक्स दाइ बिना म बस्न सक्दिनँ लागेँ म।
यहीँ तल हुनुहुन्छ त एलेक्स दाइ।
को डोगा गुरु भनेको?
एलेक्स दाई, एलेक्स दाई,
एलेक्स दाई गुरु यहीँ छ। अब को डोगा भनेको को हो?
ए एलेक्स दालाई चाहिँ लखर्न पाइँदैन है। हामी एलेक्स दाईको कुरा सुनाऊ, यस्ता डोका सोका हामी सुनिँदैन।
एलेक्स दाई, ल तपाईँले भन्नुभयो सन्डे मार्केट बढ्छ भनेर, ल मन्डे के हुन्छ यो
ढोका भनेको सन्जु भाइ हो क्या, सन्जु भाइ
तिम्रो पैसा कमाउन आएको हो।
भन्नु त ल।
हामीलाई एलेक्स गुरु होइन।
सोनाम भाइ नफाल न यार।
एलेक्स दाई,
दाजुहरू, सन्डे बजार के हुन्छ होला, यसबारेमा कुरा गरौँ न।
एलेक्स दाई, सन्डे तपाईँले मार्केट बढ्छ भन्नुभएको छ, मन्डे के हुन्छ यो बताउनु न। तपाईँले खालि सन्डेको मात्र कुरा गर्नुहुन्छ, मन्डे कुरा गर्नु आज। मन्डे के हुन्छ मार्केट?
एलेक्स दाइलाई फालेपछि त 1800 सिधै डाइरेक्ट फिनिस।
त्यो एलेक्स दाले नफालौँ है, त्यो डोगा घोगा भन्ने हामी चिन्दैनौँ, एलेक्स दाले हो चिन्ने हामीले।
एलेक्स चाहियो एलेक्स।
एलेक्स दाई एक प्याक लगाउन बिजी भयो जस्तो छ।
हेलो साथीहरू, मलाई एउटा क्वेसन।
होइन सरहरूले हाम्रो ढोका सरको कुरै सुन्नु भएको छैन, उहाँको एकदम सही विश्लेषण जान्छ, एकदम सही कुरा गर्नुहुन्छ उहाँले।
ल ढोका गुरु यसो ल के छ, हाम्रो सोनाम सरले केही भन्दै हुनुहुन्थ्यो, यसो राखिदिनु पर्यो। ल सोनाम केही थियो राख त।
हेत्तेरी साथी, कुरा गर्ने मुडै जहाँ आउँदैन क्या। अब त्यो सुरुमै कुकुर सुकुर दुनियाँ दुनियाँ भनेपछि त होला त, उहाँको एक्सपिरियन्स त बढी होला, मभन्दा बढी एक्सपिरियन्स होला के होला।
म डिनर लिँदैछु, त्यसपछि म क्वेसनहरू छ मसँग, थुप्रो क्वेसनहरू छ हेर्नुहोस् ढोका गुरु, म आएर सोध्छु है। अहिले सेसन कन्टिन्यू गर्दै गर्नु बिएस सर।
ढोका गुरु सुरु गरौँ न बाँडी सुनौँ।
अब एकैचोटि अब आउनुहुन्छ कुकुर भन्नु, अघि अर्को हाउसमा पनि हो क्या उहाँ र म अघि अर्को हाउसमा पनि भेट्या हो क्या हामीले, त्यहाँ पनि यस्तै कुरा गरिरहनु भएको थियो।
परेन के ढोका सर,
यहाँ
अब परेन के
होइन, यो कुरा छोडिदिउँ कि अब नयाँ कुरातिर जाउँ अगाडि।
त्यो एउटामा झुन्डिनु
अब यहाँ अरू साथीहरू भन्नुहुन्छ डोगा घोगा को चिन्दैन फला चिन्दैन भन्ने चिन्दैन भइहाल्यो त, के भयो त, चिन्नै पर्छ भन्ने जरुरी पनि छैन।
त्यसरी त्यस्तो साइड टक धेरै आउँछ कि सर, मान्छेहरू एकदम अलिकति तपाईँको एक ठाउँमा लेभल चढिसकेपछि त्यस्तो साइड टक भइरहेको
त्यही त, उहाँहरूलाई मलाई चिन्नु जरुरी पनि छैन, मलाई उहाँहरूलाई चिन्नु जरुरी पनि छैन, के फरक परेछ त भनेर बोलाउनु न, त्यो जाँडाको मान्छे बोलाउनु, तपाईँहरूको कुरा गर्नु, म सुनेर बस्छु भइहाल्यो नि। मलाई किन चासो पऱ्यो?
ढोका सर नरिसाउनु न।
होइन ढोका सर, म सबैको तर्फबाट म माफी मागेँ हजुरसँग, नरिसाउनुहोस् न।
ए यार, यसो त्यो अब यसो गफ गरौँ न भन्यो, यसो यसो सुनौँ साथीहरूको भनेर आएको, यसो गफ गरौँ सुनौँ भन्ने हिसाबले आएको। यहाँनिर कोही आउनुहुन्छ गाली गर्नुहुन्छ, कोही आएर कुकुर भनिरहनु भएको छ, कोही आउनुहुन्छ डोगा र घोगा भन्नुहुन्छ।
होइन सर, ल ठिक छ, अब उहाँको चाहिँ त्यही कुरालाई छोडिदिउँ है।
के हो र त्यस्तो?
फिल्टर गर्नु न, कस्तो मान्छेले बोल्यो आफै बुझ्नु न, त्यो मान्छे कुन लेभलको हो, हजुर जाँड खाएर बोलिरहेको
अब त्यो मलाई थाहै छैन नि, त्यो त मतलबै भएन नि मलाई त्यो। तर पनि त्यो पब्लिकमा आएर डोगा घोगा के मेरो नाममा डोगा भयो भने त घोगा जोड्नुपर्छ भन्ने छ र? त्यो कसैको नाममा त्यहाँ के जाति छ भन्दा मैले अर्को नाम ल्याएर जोडेर जे पाएको भनिदिनु हो र?
होइन क्या ढोका गुरु, जल्छन् क्या मान्छेहरू, जल्छन् हेर्नुहोस्।
ढोका गुरु तपाईँसित जलिरहेछन् के हो
मार्केटमा कम्पिटिटर आइसके पछाडि जल्छन् हेर्नुहोस्, त्यो देखिया कुरा हो, यो सर्वसामान्य कुरा हो हेर्नुहोस्।
मैले त अघि उता अर्को हाउसमा पनि त्यही भने, भोलि र पर्सि मार्केट घट्यो भने चाहिँ विचार गर्नुहोस् है भन्दै मैले अघि पनि अस्तिको दिनमा थोरै बढ्न सक्छ है विचार गर्नु भन्दै हो, अब बढेन, थोरैले घटिदियो, -4ले घटिदियो, -4 समथिङले घट्यो, आफ्नो गेस गरेको थिएँ घटिदियो। अब त्यो घट्यो भन्दैमा फेरि अब आएर मलाई गाली गर्नु नि मिलेन, मेरो गेस थियो त्यो। अब भोलि र पर्सि पनि घट्यो भने चाहिँ हायर आएर त्यो हायर लो र लोवर लो हेर्नु है भनेर भनिदिएकै हो। अब त्यति भन्दा भन्दा पनि आएर अब ए त्यो तपाईँहरूको चाका घुसाडु मैले अम्ला भोलि बढ्छ बढ्छ भनेर उचालिदिउँ तपाईँहरूलाई।
अब मैले चाहिँ बिएस सर म दोधारमा परेँ, हाम्रो ढोका गुरुलाई गुरु मानौँ कि एलेक्स दाईलाई गुरु मानौँ? मलाई अब
छाडा नबोल्नु है, छाडा नबोल्नु।
यो शब्द चयन गरौँ है, अरूलाई
लास्टै समस्या।
होइन है, होइन
सिकाउने
ए छाडा बोल्नेलाई
होइन,
ढोका गुरुले मात्रै बोल्ने।
फालिदिइहाल्नु भाइ।
दुवै आफ्नो ठाउँमा एकदम एकदम चाहिँ ठिक हुनुहुन्छ। अब अहिले चाहिँ एलेक्स एलेक्स सरले चाहिँ अलिकति चाहिँ त्यो मद्यपान सेवन गर्नुभएको थियो, त्यो हिसाबले चाहिँ उहाँ अलि आक्रामक हुनुभएको, नभए उहाँको पनि चाहिँ
म डिनरमा छु, राम्रो बोलौँ है, शब्द बारेमा बोलौँ है।
मद्यपान न।
अलिअलि ज्ञान छ र हाम्रो ढोका गुरुको त
होइन है बिएस सर, हो बिएस सर।
ए,
कुरा गर्नै परेन।
ढोका यता सुन्नु न बिएस सर, ढोका गुरु सही हुनुहुन्छ भने अहिले के बोले यो शब्द?
छाडा छाडा बोलिसक्नु भयो, उहाँलाई फालिहाल्नुहोस्।
अनि त्यो नपिएका पिएका र नपिएकाको फरक परेन है। ढोकाजीको अहिलेको शब्द र अहिलेको शब्द सेम भयो।
त्यही त, छाडा बोल्नेलाई फालिहाल्नुहोस्।
है, शब्दहरू चाहिँ अलिक मिलाएर चयन गरौँ।
नाइ नाइ, यस्तो हो क्या, यस्तो हो क्या, मेरो मेरो शब्दको लागि मैले अहिले तपाईँहरू सबैको लागि मैले सरी भन्नलाई मलाई कुनै आइतबार छैन क्या। मैले त्यो अहिले त्यो यति इरिटेट हुने गरी कुरा सुने नि होइन, त्यो भएर मैले त्यो भनिदिएको हो। तर त्यो मैले जुन भने त्यसको लागि सरी क्या। मैले जुन त्यो औँलावाला कुरा गरिदिएँ, मैले सरी, मैले त्यो अहिलेको लागि सरी भनिदिएँ क्या। तर त्यो भन्नेमा
हो, हजुरको जस्तै गरी फुत्किएको एलेक्स दाइको दाजुको पनि के फरक भयो ल भन्नुहोस् त? केही फरक भयो?
हजुर।
हजुर जस्तै गरी फुत्किएको क्या एलेक्स दाजुको पनि, हजुरले पनि बोल्नु
हजुर।
सोनम भाइ, सोनम भाइ, अब त्यति हाइपरमा नआऊ होइन।
भयो नि सर।
हामी ढोका गुरु पनि चाहिने मान्छे हो।
फुर्केको होइन के, मैले उहाँको
विष्णु बस्याल
हाम्रो एलेक्स दाइ।
फुत्केको भनिनँ क्या।
विष्णु सर।
उहाँ रटेको रटै हुनुहुन्छ क्या, उहाँलाई लागिसकेछ, रटेको रटै हुनुहुन्छ क्या उहाँले अघिदेखि। म अर्को हाउसबोटदेखि उहाँ र म अघिदेखि अर्को हाउसबाट सँगसँगै हो क्या।
विष्णु बस्याल सर नमस्कार।
बाई चान्सको कुरा होइन, उहाँ पनि त्यही हाउसमा हुनुहुन्थ्यो, म पनि त्यही हाउसमा थिएँ।
नवराज सर पनि आउनु।
उहाँ त्यहाँ पनि रटिरहनु भएको थियो, त्यो हाउस बन्द भयो त्यहाँदेखि उहाँ फेरि त्यहाँबाट एक्जिट भएर म यता आएँ, उहाँ पनि त्यही यहीँ आउनुभयो।
सर।
तर ठिक छ क्या त, आउनुभयो उहाँ आफ्नो एक्सपिरियन्स भन्नुभयो, ठिक छ क्या।
नवराज सर।
तर कुकुर सुकुर के भनेको क्या त्यो कुकुर भन्ने, हामी कुकुर हो त्यो, हामी कुकुर हो।
नम्बर गाउँ नवराज सर त कपाल काटेर हिँड्छौँ देखिनु भएको छ त आज के हो यस्तो?
अनि अनि ढोका ढोका
उहाँले कुकुर भन्दा
मेन भनेको
गुरु।
सहने।
नि हामी यहाँ बजारको बारेमा माथि हुने साथीहरूबाट, माथिहरू हुने दादाहरूबाट चाहिँ हामी केही कुरा हुन्छ, कुराहरू गर्नुहुन्छ होला भनेर हामी सुन्न आएको हो मेन भनेको।
ए सुन्नु न।
अब तपाईँहरू यदि कुकुर कुकुर र ऊ भनेर डिस्कस गर्नुहुन्छ भने त हामी सुन्न आएको केही अर्थ भएन नि सर।
सीताराम सर, सीताराम सर, ए सीताराम सर, हजुरलाई के तपाईँ सोध्नु न, हाम्रो ढोका गुरुलाई सोध्नु त, के सोध्न चाहनुहुन्छ?
होइन होइन।
होइन, अब सोध्नुपर्ने माहौलै छैन।
होइन होइन। ए,
अब उता अघिदेखि डिस्कस गरेर बस्नुहुन्छ।
माहौल आफैले बनाउने हो के, माहौल आफैले बनाउने हो, गफ दिने होइन क्या।
अब
माहौल आफैले बनाउने हो।
म म म गफ सुन्छु, म आज तपाईँहरूको गफ सुन्छु।
म राख
होइन हाम्रो।
माहौल आफैले बनाउने हो। ए कसैले त्यो बनी बनाइ गरेर माहौल बनाइदिएर अनि म आएर सोध्छु भन्ने होइन, माहौल आफै बनाउने हो।
ओ
हजुरलाई के लागेको छ सोध्नुहोस्।
ओ ओ घुमन्तेजी।
ल ल ल सीताराम सर, चाहिँ माहौल बनिसक्यो लगभग।
ढोका गुरु।
अब तपाईँले चाहिँ हाम्रो ढोका राख्दा हुन्छ। ल, क्वेसनहरू के छ, केही प्रिपेयर गर्नु भएको छ अथवा केही जाने सुझाव अथवा जानकारी अथवा केही नलेज केही छ भने हाम्रो ढोका गुरुलाई राख्दा हुन्छ।
होइन, यहाँ सबै आउने मान्छेहरूको चाहना मेन के हुन्छ भन्दा अब भोलिको दिनमा पर्सिको दिनमा बजार के होला, बढ्ला घट्ला होइन, कुनले मार्केट लिड गर्ला भन्ने नै हुन्छ। अब मेन चासो सबैको चासो, मेरो मात्रै होइन, सबैको चासो भनेको अब आउँदो दिनहरूमा जतिसम्म बढ्ने बढ्यो, घट्ने घट्यो, त्यो त चलिरहन्छ। अब भोलि पर्सि, अब अर्को हप्ता दसैँ तिहार पछाडि के होला भन्ने नै हुन्छ मेन सोच त। अब त्यो त्यो विषयमै छलफल गर्दा भइहाल्यो नि।
ढोका गुरुले भन्नुहुन्छ अरे, ल भइहाल्यो। ढोका गुरु के हो त वास्तवमा हाम्रो मार्केटको भविष्य के हो त बताइदिनु उहाँलाई। एलेक्स दाइले भयो त ठ्याक ठ्याक बताउनुहुन्थ्यो होइन। तपाईँले सोध्ने, सीताराम सरले सोध्ने र एलेक्स दाइले जवाफ दिने एकदम एकुरेट, केही फरक नखाने खालको क्वेसन छ। एलेक्स दाइलाई सोध्नुपर्ने हो, तर हामी एलेक्स दाइ जानुभयो आज।
म त्यस्तो भविष्य गर्न सक्दिनँ म है।
एलेक्स दाइलाई फालियो फालियो।
म त्यस्तोवाला पनि होइन। मैले अस्तिको दिनमा थोरै बढ्छ कि भनेको घटेको हो होइन। मैले गेस गरेको भन्दा नेगेटिभमा गएको हो। थोरैले बढ्ला भनेको थोरैले मार्केट घटिदियो। म अब भोलिको दिन बढ्छ कि भन्ने एउटा गेस हो। बाइचान्स भोलि पनि घट्यो भने त्यस पछाडि चाहिँ अब आफआफ्नो विचार गर्नुपर्छ भन्ने मात्रै हो मेरो चाहिँ। म त्यस्तो मार्केटको विज्ञ पनि होइन। अब तपाईँहरूसँग कुरा गर्दा गर्दै यसो कुरा गरौँ सुनौँ तपाईँहरूको पनि भनेर मात्रै आएको मान्छे हो होइन। त्यस्तो विज्ञ मान्छे चाहिँ म होइन। त अब तपाईँले अहिले भन्नुभयो एलेक्सले जे भन्यो त्यही हुन्छ भन्नुभयो। त्यो भएको भए त्यही हिसाबले आएर सोध्नु होला। म चाहिँ सक्दिनँ त्यसरी। मैले चाहिँ गेस गरेर भनिदिएको थिएँ, अब त्यो भएन अस्ति पनि। अब भोलि पनि हुन्छ कि हुँदैन थाहा छैन। भोलि चाहिँ बढ्नुपर्ने हो। अब बाइचान्स भोलि पनि घट्यो भने चाहिँ अनि त्यहाँबाट विचार गर्नु होला आफ्नो सम्पत्तिको भन्ने कुरो मात्रै हो। म चाहिँ सक्दिनँ फेरि उहाँ जस्तो म त्यो मार्केट बढाउने घटाउनेवाला त्यो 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 होइन म।
आफूले भोगेको हिसाबले भनिदिएको भन्ने कुरा गर्न मात्रै आएको म। सुन्न आएको, आफूले भोगेको भन्न आएको, सुन्न आएको, त्यति मात्रै हो। त्यो म तपाईँहरूसँग जुझ्न सोध्न त्यो हल्ला गर्न त्यो गर्न आएको होइन, त्यति नै हो। ल मैले बुझेको त्यति हो।
तपाईँले भनेपछि केही क्लियर कट दिशानिर्देश गर्न सक्नुहुन्न भनेपछि।
सक्दिनँ, सक्दिनँ, सक्दिनँ।
ल सीताराम सर सुन्नुभयो त अब कुरा हजुरले?
ढोगा सर अस्तिको दिनमा
म धर्का पनि होइन, म केही पनि होइन।
ढोगा सर अस्तिको दिनमा
होइन, म सुनिरहेको छु, सुनिरहेको छु।
भोलि मैले मार्केट बढ्छ भनिदिउँला रे, घट्देला रे, भोलि घट्छ भनिदिउँला रे, बढ्देला रे, अनि के ग्यारेन्टी कसले लिन्छ त्यसको?
हजुरले एउटा स्क्रिप्ट दिन्छु भन्नुहुन्थ्यो नि।
ग्यारेन्टी लिने मान्छेलाई सोध्नुहोस्।
ल सीताराम सर थाहा हुँदैन रे मान्छेलाई। ल बुझ्नुभयो तपाईँले? ढोका गुरुले थाहा हुँदैन भनेपछि भोलि पर्सि कुरा थाहा हुँदैन। ल अब तपाईँ भोलि पर्सि के गर्ने भन्नुहुन्छ अनि कसरी थाहा हुँदैन रे? अब के के लेख्दै भए थाहा
एलेक्स दाइले थाहा हुन्थ्यो एलेक्स दाइलाई।
हेलो,
हुन्थ्यो।
नमस्कार है
हजुर
ढोका गुरु।
सबजनालाई।
नमस्कार कुल सर।
ए, आजको हाम्रो टपिक चाहिँ के हो मेन चाहिँ?
आज हाम्रो टपिक भनेको अलि
भोलि बढ्छ कि घट्छ हो?
सबै नेप्सेको रिलेटेड, मार्केटको रिलेटेड, पुँजी बजार रिलेटेड सबै विषय।
होइन, हेडिङमा त यहाँ 15वटा कम्पनीको आइपिओ आउने कुरा के हो? हेलो।
हजुरलाई जे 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 कुराहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ अथवा तपाईँसँग के ज्ञान छ त्यो पनि राख्दा हुन्छ सर। यही माथिकै राख्नुपर्छ भन्ने छैन।
बन्टु भाइ, बन्टु भाइ, ए कुल सर छोडिदिनु त्यो टपिक केही होइन कि त्यो छोडिदिनु होइन कुल सर।
ए होइन, मेन टपिक चाहिँ थाहा भएको भए चाहिँ अलिकति सजिलो हुन्थ्यो भनेर।
यो नेप्सेको केक जस्तै हो, केक जस्तै।
यहाँ हमारा बन्टु भाइ आए, हमारे बन्टु भाई आए होइन, हमारे बन्टु भाई, बन्टु भाई एक पूछ रहे कल मार्केट क्या होगा, आप बता सकते हैं क्या बन्टु भाई? ओ बन्टु।
घुमंते जी, मैंने फेसबुक मैंने राम बहादुर चपागाई पे डाल दिया है।
ये सीताराम जी को पता है।
रिटेलर्स ने वो पढ़ लिया, उनको पता है कल क्या होने वाला है।
वो सीताराम जी को बता दीजिए क्या होगा कल, क्या होगा। आप तो एक नेप्से का वो झर्का मिलाने वाला आदमी।
नमस्कार नमस्कार।
देखिए, सीधी सीधी बात है, सीताराम कोई वीआईपी तो है नहीं, उनको भी अगर जानना है तो उनको भी राम बहादुर चपागाई पे बाकी रिटेलर की तरह पढ़ना पड़ेगा।
भनेपछि घुमन्ते दाजु, हाम्रो दोका सरलाई पनि थाहा रहन्छ है भोलिको मार्केट के हुन्छ भन्ने कुरो चाहिँ।
थाहा रहन्छ, पुरानो मान्छेलाई पनि थाहा हुँदो रहेछ हौ। म त यार म छक्क परेँ यार।
अनि
होइन, तपाईँको क्वेसनै रङ हो क्या। भोलि मार्केट के हुन्छ भनेर कसलाई थाहा हुन्छ हौ?
होइन होइन, हाम्रो एलेक्स दाजुलाई थाहा होइन घुमन्ते दाजु।
अब भोलि के हुन सक्छ त्यो पो कुरा गर्ने हो त।
तर तपाईँले यति यति थाहा हुनु पर्यो।
भोलि के हुन्छ भनेर त्यो भन्न मिल्छ र त्यो सोध्न मिल्छ?
हेलो हेलो।
त्यो थाहा भएको भए त सबैजना बिलिनियर हुँदैन र।
थाहा हुन्छ नि त, थाहा हुने मान्छेलाई थाहा हुन्छ, थाहा हुने।
थाहा हुन्छ, क्यान्डल बनाउनलाई थाहा हुन्छ क्या।
भोलि के हुन सक्छ त्यो पो सोध्ने हो त।
स्टप लसमा एउटा साइन हुन्छ।
भोलि के हुन्छ?
होइन, यहाँ त भगवान्सित कुरा गर्छन् अरे मान्छेले सिधै डाइरेक्ट।
सोधेकै त्यही हो, भोलि के हुन सक्छ,
वायात कुरा गर्नुहुन्छ यार तपाईँहरू।
भगवान्सित डाइरेक्ट कुरा।
फ्युचरमा के हुन सक्छ, दसैँ तिहार पछाडि के हुन सक्छ, त्यही बारेमा त्यही बारेमा छलफल गरौँ भनेको हो।
त्यही त, भोलि के हुन सक्छ त्यो पो सोध्ने हो त।
भोलि के हुन सक्छ,
भोलि के हुन्छ अरे?
भोलि
त्यो
छलफल चाहिँ अहिले यो गरौँ।
कता जान सक्छ बजार?
सबैलाई थाहा भएको भए त 100मा किनेर 100मा किनेर 1000मा बेच्ने मान्छे।
अहिले तपाईँको मार्केट 2 बजे पछाडि के भइरहेछ त्यो चाहिँ छलफल गरौँ न पहिला।
होइन होइन, यहाँ चाहिँ क्यान्डल बनाउने सरहरू पनि आउनुहुन्छ क्या, त्यही भएर हो कि उहाँहरूलाई थाहा हुन्छ कि क्यान्डलै बनाउने सरहरू हुनुहुन्छ क्या यहाँ।
होइन यो।
होइन, क्यान्डलको पनि आफ्नो ठाउँ छ नि त, त्यो पनि एउटा कुरा हो नि त। क्यान्डलले तपाईँले के भन्छ भनेर त्यो पो सोध्ने हो त। भोलि के हुन्छ अरे, भोलि के हुन्छ त्यो थाहा भएको भए त सबैजना त म र त 100मा किनेर 1000मा बेच्थे।
अरे सर, त्यहाँ ढोका ढोका गुरुलाई
त्यो त्यही हो। तपाईँ कुल सर तपाईँलाई थाहा छैन होइन, तपाईँलाई थाहा छैन बजार भोलि के हुन्छ भन्ने मान्छे पनि
भोलि
दाइलाई सोध्न मलाई थाहा हुन्छ।
छन्।
सरसर्ती हेर्दाखेरि चाहिँ 1 बजेसम्म चाहिँ बजार बढ्ला, 2 बजेपछि चाहिँ भन्न सकिन्न है, त्यही हो।
भोलि के हुन सक्छ त्यो पो सोध्ने हो त। तपाईँको अनुमानले तपाईँको त्यसले के हुन सक्छ त्यो पो सोध्ने हो त।
ढोका गुरुलाई ढोका गुरुलाई थाहा। ढोका गुरुले गाई त्रिशुल अनि सुल्टी कि उल्टी औँसीमा किन्ने पूर्णिमा बेच्ने।
तर म अब अचम्म परेँ यार, दुगा गुरु जस्तो पुरानो मान्छेलाई पनि भोलि के हुन्छ भन्ने थाहा छैन, बजार के हुन्छ भन्ने थाहा छैन भने त म छक्कै।
ढोका ढोकाजीले गाई कि त्रिशुल के गर्नुभयो सोध्नु न।
हेर्नुहोस्, मार्केटमा रिटेलर र अपरेटर हुन्छन्।
फेरि अर्कोले वायात कुरा भनौँ।
हेर्नुहोस् है, त्यो रिटेलर र अपरेटर मध्येमा अहिले यो एसएमसी भन्छ। एसएमसीको मध्ये तपाईँको यो एसएमसीले अहिले चाहिँ सेयरहरू खरिद्न लागेको देखिएको छ। यो उनीहरूको टार्गेट भनेको 2550मा पुगेको थियो। यो धेरै भयो भने तपाईँको यो ओभरबोर्ड भनेको 2510सम्म आउन सक्छ, नत्र त्यहाँबाट मार्केट बढ्ने नै देखिन्छ।
हजुर।
यो 2642सम्मको टार्गेट राखेर हामीले चाहिँ किनबेच गर्दा हुन्छ है साथीहरू।
एसएमसी भने कुन इन्भेस्टमेन्ट कम्पनी हो सर? त्यसले किनेकै हेर्नु पर्यो अनि त्यही किन्नु पर्यो, कुन चाहिँ हो?
एकछिन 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 है, मलाई घुमन्तेजीको कुरो मन पर्यो है।
स्मार्ट मनी कन्सेप्ट भन्न खोजेको सर, स्मार्ट मनी कन्सेप्ट मार्केट।
ए घुमन्तेजी एकछिन।
हजुर राजन सर भन्नु न, भन्नु भन्नु राजन गुरु भन्नु न, एकछिन है राजन गुरु बोल्नु।
होइन होइन होइन, घुमन्तेजीको कुरो मलाई के मन परेको भने यो 3-4 दिन बजार बन्द सन्द के के जिगज्याग भएर बिचमा के के घटना सटना पनि भए, अप एन्ड डाउन के के भयो, अनि त्यो प्रेडिक्ट पनि गर्न नसक्ने, भोलि के हुन्छ भन्ने पनि नसक्ने त यो राति हुँदी किन यहाँ आएको त? घुमन्तेजी त्यो राति हुँदी भोलि के हुन्छ भन्न सक्ने भन्न नसक्ने मान्छे नआउनेलाई हटाइदिनु ग्रुपबाट, यहाँबाट त्यसलाई।
भन्न सक्नेलाई एलेक्स दाइलाई फालिहाल्नु अब।
हो, मैले पनि त्यही भने।
ल राजन गुरु तपाईँले भन्नु पर्यो।
म त
भोलि एनएफएस के हुन्छ?
म त भनिदिन्छु त, भोलिकै लागि भन्ने हो भने लेखेर राख्नुहोस् न, म आउँदिनँ भोलि ग्रिन हो, कतिले हो त भन्दिनँ, भोलिलाई ग्रिन हो
हो, यति भन्नु पर्यो।
पर्सि
यति चाहिँ भन्न सक्नुपर्छ क्या, कम्तीमा यति चाहिँ भन्न सक्नुपर्छ क्या।
हो हो।
यति पनि भन्न नसक्ने मान्छे चाहिँ यो
हो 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 हो,
हो हो हो।
राति हुँदै यहाँ नआयो हुन्छ क्या, भोलि चाहिँ ग्रिनै हो।
अनि अनि पर्खिनेको पर्सि के देख्नु भएको छ त?
त्यति चाहिँ सक्नु पर्यो क्या, त्यति चाहिँ सक्नु पर्यो क्या।
भोलि चाहिँ ग्रिन हो, के कन्डिसनमा ग्रिन हो?
हजुर, मैले भोलिको लागि भन्दैछु, घुमन्तेजीले भोलिको लागि सोधेको,
पर्सि भोलि थाहा हुन्छ।
होइन, भोलि चाहिँ ग्रिन हो, के कन्डिसनमा ग्रिन हो?
पर्सि पर्सिको लागि होइन। भोलि चाहिँ ग्रिनै हो, भोलि चाहिँ ग्रिनै हो। भोलि ग्रिन भएन भने म यो रुममै आउँदिनँ ल।
यसरी क्लियर भन्न सक्नु पर्यो नि त।
ल त्यसको त्यो केही होला नि त, छलफल यताउति के
हो,
तपाईँ।
अब ग्रिन भनेपछि के तपाईँलाई छलफल चाहियो कुन चाहिँ?
मेरो विचारमा पनि भोलिको दिनमा चाहिँ बजार माथि जान्छ। भोलि सन्डेको मात्रै कुरा गर्ने हो
होइन, त्यो प्रुभ गर्नु पर्यो नि त किन
मैले
भने भोलि बजार माथि
ग्रिन हुन्छ।
होइन, भोलि ग्रिन, घुमन्तेजी, ए घुमन्तेजी, भोलि ग्रिन हुनु पर्ने छलफल
जान्छ।
हजुर।
कसलाई चाहियो?
होइन, ग्रिन
मलाई एक एक भन्न दिन्छु,
हो हो।
हेर्नु, हेलो,
मलाई लगाइदिन्न त्यो मान्छे मलाई भिडाइदिन्छ ल।
मार्केटमा दुईटा कुरा हुन्छ, ग्रिन।
ल कुल सर र हाम्रो राजन सर बोल्नुहुन्छ, अरू बिचमा कोही नबोलौँ। ल राजन सर।
हो, अरू कोही नबोल्नुहोस् है।
हुन्छ भने अब कुल सरले मलाई सोध्ने के हो?
कुल सरले सोध्नु किन तपाईँले उहाँले ग्रिन हुन्छ भन्दाखेरि तैँले जानिस् भनेर भन्नुभएको, लु भन्नु।
होइन होइन, त्यही त होइन, सोध्नु पर्यो नि त उहाँले कसरी ग्रिन हुन्छ भनेर सोध्नु पर्यो नि त, कि सोध्न जान्नु पर्यो नि त।
कुल सर, ए कुल सर,
भोलि 100% रातो हुन्छ ल।
कुल सर फेरि बोल्दैनन्, बोल्नु भन्दाखेरि नबोल्दाखेरि बिचबिचमा ए रिजन मन रिजन मन भन्छन्। निम करोली बाबाको फोटो लाएर आयो हेर्नु है, मान्छे कस्ता हुन्छन्, फोटो लगाएको छ निम करोली बाबाको।
यो मान्छेलाई सुचु भन्नु नि, यो मान्छेलाई सुचु भन्नु, कुल होइन, कुलसुल होइन, त्यो कुलसुल होइन, त्यो मान्छे त्यो कुल भन्ने मान्छे नि कुलसुल होइन कि त्यो हाम्रो सरहरूले बिच बिचमा भन्नुहुन्छ नि, त्यो भ्यागुतो जाडो महिनामा तातो पानी गएर डुबेर मर्ने त्यस्तै मान्छे हो क्या त्यो कुल भन्ने मान्छे। कुल होइन, हट मान्छे हो, डुबेर मर्ने मान्छे हो।
राजन सरलाई मैले सोधेँ के कारणले भोलि ग्रिन क्यान्डल बन्यो भनेर। ल
भोलि के गर्ने म जान्दिनँ, भोलि क्यान्डल चाहिँ ग्रिन हुन्छ, त्यति हो मैले जानेको।
होइन, भोलि चाहिँ ग्रिन र रेड त त्यो त सबैलाई थाहा छ, कि त ग्रिन हुन्छ कि त रेड हुन्छ।
ज्योतिषशास्त्र पढ्नुहोस् है क्या।
अब ग्रिन हुन्छ त किन हुन्छ र रेड हुन्छ त किन हुन्छ,
होइन, कि त मैले कुरै गरेँ, कि त मैले कुरै गरेन।
मैले रेड
त्यो चाहिँ
हो ब्रो, मैले
ग्रिन कसरी
डिस्क्राइब गर्नु पर्यो
कि त कुरै
हुन्छ भन्दा किन्ने
नि त।
गरिनँ, भोलि ग्रिनै हुन्छ।
धेरै भएर ग्रिन।
फेरि कुरै बुझेको छैन यार तपाईँहरूले।
होइन,
मैले कि
रेड
ग्रिन हुन्छ त त्यसलाई
त मैले भन्नै
भयो भने के गर्ने त?
डिस्क्राइब गर्नु पर्यो नि त।
भनेन। म अरमा म गइनँ है, अरमा म गइनँ, ग्रिनै
सर र म भनौँ त ग्रिन कसरी हुन्छ?
सबैभन्दा मिल्दैन, सबैभन्दा मिल्दैन होइन राज सर?
हुन्छ भने अब अरमा म गइनँ, ग्रिनै
ग्रिन हुन्छ त किन हुन्छ ग्रिन, त्यसको होला नि त केही टपिक होला, केही होला, न्युज स्युज होला यताउति।
हो। हो, अब भन्छु नि त, अब भन्छु नि त म, अब यस यस अब भन्छु नि त म।
त्यो भन्न खोजेको क्या मैले।
हो, यसरी सोध्नुपर्छ क्या त्यो कुल चाहिँ कहाँ भयो?
त्यही त भनेको, ग्रिन र रेड त त्यो त सबैलाई थाहा छ नि, ग्रिन कि त ग्रिन हुन्छ कि त रेड हुन्छ।
ए सुन्नु न, जवाब सुन्नु यार, कुल सर के बोलिरहेको तपाईँ सुन्नु, जवाब सुन्नु।
ल भन्नु ल।
ल, अब के छ बजारमा भने हिजो 3000 हुँदा अब 3600 पुग्छ भनेर केक काट्न खोज्ने र त्यहाँ पनि हाम फाल्ने सायद तपाईँहरू नै होला सायद भने मैले नहुन पनि सक्छ है।
गुड।
अब अहिले बियर हुँदै जाँदा एकछिन एकछिन नबोल्नुहोस् है बिच।
ए म त होइन हो।